नमस्कार, म गणेश राई सिटिजन एक्सन पार्टीबाट आज पनि यहाँहरू समक्ष सधैँ चाहिँ आइतबारी कुराकानी गर्न उपस्थित छु र आजको दिन पनि यहाँहरू सबैको शुभ रहोस् भन्ने ईश्वरसँग प्रार्थना गर्दै सधैँ चाहिँ आज पनि विभिन्न मुद्दामा, विषयमा, पार्टीको पक्षमा आफ्नो कुराहरू यहाँहरू समक्ष राख्नेछु र यहाँहरू यसरी बिहान यसरी जोडिनु भएकोमा म हार्दिक स्वागत पनि जनाउन चाहन्छु। र अर्पण लिम्बूज्यू जोडिनु भएको छ। अर्पणज्यू गुड मर्निङ, जय नागरिक। हाम्रो स्पोक्स पर्सन महेश राई हुनुहुन्छ, यहाँलाई पनि जय नागरिक, गुड मर्निङ। पिडी शेर्पाज्यू हुनुहुन्छ, गुड मर्निङ पिडी सर, जय नागरिक। शान्ति तामाङ म्याडम हुनुहुन्छ, गुड मर्निङ म्याडम। पदम झाँक्री ढुङ्गाबाट हुनुहुन्छ, गुड मर्निङ पदमज्यू। झाँक्री ढुङ्गा धेरै चिसो होला अहिले अघि। अन्जिता राणा हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सुनिता रायङ राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। प्रेम प्रधान हुनुहुन्छ, जय नागरिक। अङ्दिला भुटिया सर हुनुहुन्छ, गुड मर्निङ सर। विमल राई हुनुहुन्छ रिन्चनबुङबाट, गुड मर्निङ। डाकमान लिम्बू हुनुहुन्छ, एसबी पोसङ्गीज्यू हुनुहुन्छ, विमल रायङ, भीम थुलुङ, प्रदीप राई, धनबहादुर तामाङज्यू, शुभराज राई, सुमन शर्मा, यहाँ सबलाई गुड मर्निङ। दिनेश हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। दिनेश देलपाली राई, सोनाम ग्याछु लेप्चा भाइ पनि हुनुहुन्छ, सेभरिन राईज्यू हुनुहुन्छ, सिवी चामलिङज्यू, वाङचुक लाचुङपा हुनुहुन्छ, गुड मर्निङ, ह्याप्पी विन्टर। हवस्, thank you तपाईँलाई पनि ह्याप्पी विन्टर। रामबहादुर छेत्रीज्यू हुनुहुन्छ, गुड मर्निङ। रानी सिक्किमे आरपी गुरुङ दाजु हुनुहुन्छ, सोनाम गिर्मीज्यू हुनुहुन्छ, एलबी सुतार दाजु गुड मर्निङ। 22 नामचोङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। जसाङ लुङ्गा, प्रधानजी, रत्न किराँत, खेमलाल पाण्डे भाइ, सोनाम दादु लेप्चाज्यू, अजित चुवाङ्गाङ राईज्यू, यहाँ सबलाई गुड मर्निङ। अशोक नेचाली राई, भीम वशिष्ठ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। कर्म दीक्षण भुटिया म्याडम हुनुहुन्छ, गुड मर्निङ। महेन्द्र राई, मनोज रसाइली, सिक्किमे केटा, यहाँलाई गुड मर्निङ। योगेश साम्पाङ हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। सञ्जीव छेत्री हुनुहुन्छ भाइ, गुड मर्निङ। अमर खुलालजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। जर्बु छिरिङ लेप्चा सर हुनुहुन्छ, यहाँ गुड मर्निङ। एन्जिला राजलिम राई हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। सीमा थुलुङ हुनुहुन्छ, जीवन गुरुङ, भीमा उप्रेती म्याडम, यहाँ सबलाई गुड मर्निङ। सुरेन यन्जन दाजु हुनुहुन्छ, गुड मर्निङ। गणेश राई रिफर्मिस्ट जसले पेज चलाउनुहुन्छ, यहाँलाई गुड मर्निङ। रमेश गुरुङ भाइ, भगीरथ अधिकारी, पासाङ शेर्पा, ओम प्रकाश थापा, सुमति छेत्री म्याडम, यहाँ सबलाई good morning. Sangmit Lepcha madam, Pembu Armo Lepcha, good morning. HM राईज्यू हुनुहुन्छ, भीमदुमी राई, एनबी राईज्यू, हेमचन्द्र प्रधान, सिक्किमको छोरा म जसले पेज चलाउनुहुन्छ, उहाँलाई गुड मर्निङ। खेमलाल पाण्डे, हजुर भाइ ठिकै छु एकदम, तपाईँ सन्चै हुनुहुन्छ होला खेमलाल भाइ। पङदेन लेप्चाज्यू हुनुहुन्छ, जय नागरिक। अशोक राई हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ, जय नागरिक। यहाँहरू सबलाई फेरि पनि गुड मर्निङ, नमस्कार। र 5 मिनट भइसकेको छ र म आफ्नो कुराहरू राख्दै जानेछु र यहाँले पनि आफ्नो कुराहरू आफ्नो कमेन्टमा तपाईँले राख्दै जाने अनुरोध गर्न चाहन्छु। र यसरी आइतबारै पछि आउनुको मकसद विभिन्न मुद्दामा सिक्किमे नागरिकहरूलाई सचेत गराउनु, साथै हाम्रो पार्टीको पक्षमा आफ्नो विचारहरू राख्ने उद्देश्य हो। र यहाँहरू यसरी जोडिनुहुन्छ, कुराहरू सुन्नुहुन्छ, यहाँ सबैलाई धन्यवाद छ। र आज एउटा विषयमा विशेष गरेर सिक्किममा सबै नागरिकले सिक्किमले बुझ्नुपर्ने कुराहरू छ र यसमै आफ्नो कुराहरू राख्नेछु। सर्वप्रथम त एउटा मानसिक भ्रम भन्छ यो साइकोलोजीमा, र मान्छेलाई कसरी भ्रममा पारिन्छ, विशेष गरी राजनीतिक दलले, पोलिटिक्स गर्नेले, पोलिटिसियन्सले, राजनीतिज्ञहरूले मान्छे जनतालाई कसरी भ्रममा राखेर या दिग्भ्रमित गरेर आफू शासनमा रहिरहन्छ हो कि, या उहाँहरूले विशेष गरेर सत्ता पक्षले विपक्षलाई कसरी गलत देखाउने कोसिस गर्छ, जब गलत सरकार आफै हुन्छ, स्वयं हुन्छ, तर सरकारको गल्तीलाई, कमजोरीलाई कसरी छुपाउने कोसिस गर्छ जनताको नजरमा या आफ्नो कार्यकर्ताको नजरमा कि उहाँहरू नै राम्रो कसरी देखाउने कसरी चेष्टा गरिन्छ।
यो धेरैवटा यो साइकोलोजिकल एउटा टेक्निकहरू छ जुन चाहिँ टेक्निकले मान्छेहरू मानसिक भ्रममा पर्छ र त्यही विषयमा आज मेरो सुरुवाती कुरा त्यहाँबाट गर्न चाहन्छु। र एउटा शब्द छ एड होमिनम भनेर अघि। एड होमिनम एउटा शब्द हो जुन चाहिँले चाहिँ जुनै पनि तर्कहरूमा अघि त्यो एड होमिनम प्रयोग गर्छ र यो विशेष गरेर पोलिटिक्समा प्रयोग गर्छ। र एड होमिनम भनेको के हो र कसरी प्रयोग गरिन्छ, अनि अर्को साइकोलोजिकल टेक्निक छ, त्यसलाई अब हिन्दीमा लम्बी लकिर भन्छ, हामी नेपालीमा लामो अघि लाइन, अघि लामो लाइन कसरी कोर्न सकिन्छ र त्यसरी जनतालाई कसरी भ्रममा राखिन्छ। र अहिले वर्तमान है एसपीएससीको मुद्दामा इस्युजमा यही एसकेएम सरकारले एसपीएससीको मुद्दामा एड होमिन प्रयोग गर्दैछ र उहाँहरूले पनि एउटा मैले अघि भने लम्बी लकिर अघि लामो लाइन खिच्ने प्रयासमा छ र यो एउटा साइकोलोजिकल भ्रम हो। र यसरी उहाँहरूले कसरी प्रयोग गर्छ त्यस विषयमा म यहाँहरूलाई केही जानकारी गराउन चाहन्छु। र एड होमिनम भनेको के भन्दाखेरि एउटा यो सोचको भ्रम हो र कुनै पनि व्यक्तिले जुन चाहिँ कुरा गर्दैछ कि भने उसको कुरालाई बुझ्नुभन्दा अघि कसैले केही कुरा गर्दैछ, मुद्दा अगाडि ल्याएको छ, त्यो कुरा बुझ्नुभन्दा चाहिँ त्यो विषयमा चर्चा गर्नुभन्दा चाहिँ त्यही व्यक्तिमाथि नै एट्याक गर्ने अघि ती व्यक्तिहरूमाथि नै एट्याक गर्नु चाहिँ त्यो चाहिँ हो, त्यसलाई भन्छ एड होमिन अघि। जस्तो अहिले हाम्रो पार्टीको प्रवक्ता महेश राईमाथि जुन चाहिँ कुराहरू हुँदैछ अघि, अब यो अडियोहरू सार्वजनिक गर्दैछ एसकेएम सरकारले, त्यो चाहिँ हो एड होमिन अघि। के भन्दाखेरि महेश राईले हाम्रो स्पोक्स पर्सनहरूले उठाएको कुरामा चाहिँ चर्चा नगरेर, बातचित नगरेर अघि त्यसलाई चाहिँ अर्कोतिर जनताको के भन्ने सोचलाई चाहिँ जनताको ध्यानलाई चाहिँ अर्कोतिर भड्काउनु चाहिँ एड होमिन अघि एड होमिन युज गरेको छ। अर्को अहिले प्रयोग गर्दैछ एसपीएससीको मुद्दामा अघि सिटिजन एक्सन पार्टी चाहिँ सिक्किमको छेत्री बाहुन विरोधी पार्टी हो अघि, यो पार्टी चाहिँ हो भनेर एड होमिन अघि। छेत्री आज हामीले त सिटिजन एक्सन पार्टीले जातको कुरा त गरेको छैन अघि, तर जुन चाहिँ मुद्दा एसपीएससीमा जुन चाहिँ एसआईको अघि नियुक्तिमा धाँधली भएको थियो, त्यो धाँधलीमा कुराहरू गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भन्दैछ कि क्याब चाहिँ छेत्री बाहुन विरोधी हो अघि, छेत्री बाहुन विरोधी यहाँ कहाँबाट कुरा एकैचोटि आयो अघि, यसलाई चाहिँ भन्छ साइकोलोजीमा एड होमिन प्रयोग गरेको एसकेएम पार्टीले अघि। यो किन भन्दाखेरि चाहिँ, यो किन प्रयोग गर्छ भन्दाखेरि चाहिँ जब कुनै पनि क्वेसन्सको आन्सर गर्नु सक्दैन त्यति बेला त्यो सजिलोसँग आन्सर गर्नु नसक्ने उहाँहरू फसिन्छ, जहाँनिर चाहिँ उहाँहरू कमजोर कडीमा उहाँहरू कमजोर भइसकेको अवस्था हुन्छ, जहाँनिर उहाँहरूको जवाब हुँदैन, यसको रिप्लाई गर्नु सक्दैन भने चाहिँ त्यस्तो समयमा चाहिँ यो साइकोलोजिकल मानसिक भ्रम पैदा गर्नको लागि एड होमिन प्रयोग गर्छ र अहिले एसकेएम सरकारले एड होमिन प्रयोग गर्दैछ अघि। यसबाट के स्पष्ट हुन्छ भने अस्तिको मैले आइतबार भनेको थिएँ, जुन चाहिँ एसपीएससीको इक्जाम भयो सब इन्सपेक्टरको प्राइमी फेसी अघि देख्दाखेरि चाहिँ यहाँ धाँधली भएको देखिँदैछ प्राइमी फेसी भनेको अघि, तर यो बितेको 8-10 दिनभित्रमा जुन तरिकाको एसकेएम सरकारले एसकेएम पार्टीको हरकतहरू रहेको छ, उहाँले जसरी आफूलाई डिफेन्ड गर्नको निम्ति हाम्रो पार्टीलाई डिस्क्रेडिट गर्ने कोसिस गर्दैछ, हाम्रो प्रवक्तालाई डिस्क्रेडिट गर्ने कोसिसहरू गर्दैछ, त्यसबाट स्पष्ट भयो कि यो प्राइमी फेसी मात्रै होइन, देख्दा मात्रै होइन, तर साँच्चै रूपमा एसपीएससीको इक्जाममा, एसआईको इक्जाममा धाँधली भएको स्पष्ट भएको छ, जुन तरिकाले उहाँले अहिले लम्बी लकिरको प्रयोग गर्दैछ। र यो यसमा म तपाईँहरूलाई बताउन चाहन्छु। र एड होमिन चाहिँ कति बेला प्रयोग गर्छ कि जसरी अब ध्यान भड्काउनुको लागि है, यो चाहिँ कति बेला भन्दाखेरि चाहिँ जब उहाँहरूकोमा आन्सर हुँदैन, उत्तर हुँदैन, यस कारणले गर्दाखेरि एसपीएससीमा चाहिँ सही इक्जाम भयो भन्ने चाहिँ अहिलेको सरकारकोमा उहाँहरूकोमा रिप्लाई छैन अघि, उहाँहरूकोमा यसको कुनै पनि उहाँले सही तरिकाले भन्नु सकिरहेको छैन, त्यस कारणले गर्दाखेरि ध्यान भड्काउने कोसिसमा छ। र एसकेएम सरकारले यही कुराहरू गर्दै आएको छ। बितेको 6 साल या 7 वर्ष भयो, 7 वर्षमा चाहिँ यही टेक्निकलाई प्रयोग गर्दै आएको छ। जति बेला पनि सिटिजन एक्सन पार्टीले मुद्दाहरू उठाउँछ, सही कुराहरू उठाउँछ, त्यति बेला उहाँहरूले एड होमिनलाई प्रयोग गर्छ। जसरी गरिब आवास योजनामा हामीले भनेको थियौँ कि त्यो पैसा चाहिँ बेनिफिसियरीलाई जम्मै दिनुपर्छ भन्ने कुरा गर्दाखेरि अनि गरिबको घरै बनाउनु हुँदैन अरे भन्ने कुराहरू गर्यो भन्ने कुराहरू उहाँले यसरी जनतालाई दिग्भ्रमित गर्ने काम गरेको छ र यही कामहरू गरिरहेको छ। र मैले अघि भने कि कति बेला प्रयोग गर्छ भन्दाखेरि चाहिँ जब कमजोर पोइन्टमा मान्छे फस्छ अघि फस्छ त्यति बेला चाहिँ त्यहाँबाट उक्सिनुको लागि उपाय केही हुँदैन, त्यहाँबाट नयाँ विषय अघि जुन चाहिँ त्यो चर्चाको विषय नै होइन, त्यो डिबेटको कुरा नै होइन, तर नयाँ कुरा निकाल्नु एड होमिन भनेर भन्छ कि। अनि यस्तोमा चाहिँ के हुन्छ भनेदेखि जब एड होमिन प्रयोग गर्छ त्यति बेला जनता पनि सजिलोसँग यसमा फस्छ, किनभने एड होमिन त्यो तरिकाले प्रयोग गरिन्छ जब चाहिँ इमोसनल्ली अघि मान्छेलाई यो विषयले मान्छेलाई ट्रिगर गर्छ, इमोसनल्ली ट्रिगर गर्छ कि। र एड होमिन प्रयोग गर्दाखेरि चाहिँ लजिक त्यसमा केवल 3% हुन्छ, तर 97% चाहिँ मान्छेले इमोसनली ट्रिगर गर्ने कुराहरू गर्छ। जसरी अहिले एसकेएम सरकारले गर्दैछ अघि, अब क्याब चाहिँ छेत्री बाहुन विरोधी भनेर उहाँले भन्दैछ कि, अब त्यहाँनिर इमोसनली ट्रिगर गर्छ अघि छेत्री बाहुन समुदायमा लाग्न सक्छ कि होइन क्याब त हाम्रो विरोधी पो रहेछ, हाम्रो जातको विरोधी पार्टी रहेछ भनेर इमोसनल्ली उहाँलाई ट्रिगर गर्छ, चार्ज गर्नु सक्छ। अर्को कुरो अब लजिक, अलिकति लजिक कहाँ लाउँछ भनेखेरि चाहिँ म जातमा राई परे, क्याबको पार्टी अध्यक्ष राई हो, त्यस कारणले गर्दाखेरि मान्छेमा लाग्न सक्छ राई हो बा साँच्चै नै हाम्रो जातको विरोधी हो कि भन्ने मान्छेमा त्यो भ्रम फैलाउनु चाहिँ सहज हुन्छ, सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि यो जातको कुराहरू ज्यादा पोलिटिक्समा किन गर्छ भन्दाखेरि यो चाहिँ एड होमिन हो, यो चाहिँ इन्टेलेक्चुअल डिसअनेस्ट हो, यस्तो प्रयोग गर्नु हुँदैन। सभ्य समाजमा, एउटा सिभिलाइज सोसाइटीमा त्यस्तो सभ्य समाजमा यस्तो प्रयोग हुँदैन। तर हाम्रो जस्तो समाज जहाँनिर चाहिँ हामी एउटा सिभिलाइज समाज निर्माण भएको छैन, एउटा सिभिलाइज समाज बनाउने जिम्मेवारी पनि एउटा राजनीतिक दलको, पोलिटिकल पार्टीको, र पोलिटिक्सै त्यो स्तरमा हुँदैन भने त्यहाँनिर यसरी एड होमिन प्रयोग गर्छ कि। र एड होमिन कसरी प्रयोग गर्छ भन्दा मैले भने लम्बी लामो लाइन खिच्नु हो कि, जसरी हामीले कुनै मुद्दा निकालेको, जस्तो अहिले एसपीएससीमा ठुलो रूपमा घोटाला भएको छ, त्यहाँनिर इक्जाममा धाँधली भयो भन्ने कुराहरूमा चाहिँ अब देखिँदैछ अघि। पहिला अन्डर सेक्रेटरीको इन्टरभ्यूमा पनि जब पहिला इन्टरभ्यू भयो त्यस समय पनि चर्चा उठ्यो, कुराहरू उठेको, तर त्यस समय र एसआई र त्यति बेलाको के अन्तर छ भने कि पहिला यो पालि सब इन्सपेक्टर र पहिला अन्डर सेक्रेटरीको इन्टरभ्यूमा के अन्तर छ भने पहिला अन्डर सेक्रेटरीको इन्टरभ्यूमा चाहिँ राजनीतिज्ञको छोरा छोरीहरू या यो सरकारमा रहने या अन्य विपक्ष पार्टीबाट एसकेएम पार्टीमा जोइन गर्नेको परिवारको सदस्यहरूले चाहिँ त्यहाँनिर जब पाएको थियो, अन्डर सेक्रेटरी भएको थियो। त्यस कारणले गर्दाखेरि त्यति बेला पनि प्रश्न उठ्यो कि प्राइमा फेसी त्यहाँनिर पनि कहीँ धाँधली भएको जस्तो देखिँदै थियो। अनि त्यो देखेर कुरा हुँदा हुँदै सरकारले के गरेको, तुरुन्तै फेरि अन्डर सेक्रेटरीको डिएसपीको इन्टरभ्यूको लागि चाहिँ इन्टरभ्यू हुने भ्याकेन्सी उहाँहरूले नोटिफाई गर्यो एसपीएससीले है। त्यसो हुँदाखेरि मान्छेले अब जो एस्पायरेन्ट थियो, जो त्यति बेला पनि इन्टरभ्यू बसेको थियो, उहाँहरू असन्तुष्टि थियो, उहाँहरूले चाहिँ फेरि इमिडिएट अर्को इन्टरभ्यू हुने रहेछ भनेर चाहिँ त्यस विषयमा पछि लागेन। र त्यति बेला देख्दाखेरि पनि किन उहाँहरू आफै झन्डा बोकेर हिँडेको थिएन, उहाँहरू पोलिटिकल पार्टीको सभाहरूमा हिँडेको थिएन, उहाँहरू एसकेएम पार्टीको सोसियल मिडियाको फङ्सनिज भएर काम गरेको थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ बेनिफिट अफ डाउट उहाँहरूले पायो र त्यो लेभलमा हामीले पनि कुराहरूलाई केही त्यहाँनिर पनि देख्दाखेरि त लाग्दै थियो के धाँधली भयो होला भन्ने, तर पार्टीले हामीले त्यो गम्भीरताको साथमा लिएनौँ, किन भन्दाखेरि हुनसक्छ हाम्रो देख्ने नजरिया पनि गलत हुनसक्छ भनेर हामीले त्यो लेभलमा हामीले त्यो मुद्दालाई अगाडि बढाएनौँ। तर यसबाजी एसआईको इन्टरभ्यूमा चाहिँ स्पष्ट भयो कि पार्टी कार्यकर्ता भएर काम गर्नेहरू उहाँ पास भयो र अन्य मेहनत गर्ने उहाँ प्रिपेयर गर्नेहरू चाहिँ फेल भएको छ। यस कारणले गर्दा यसमा धाँधली भएको छ भने हामीले कुरा राख्दाखेरि चाहिँ अहिले सरकारले चाहिँ अर्कै ध्यान भड्काउने कोसिसहरू गर्दैछ। र यो कसरी ध्यान भड्काउँछ, यो साइकोलोजिकल भ्रम कसरी पैदा गर्छ भने चाहिँ मैले भन्दै थिएँ, कुनै पनि मुद्दा इस्यु छ त्यसको जवाब हुँदैन। कतिवटा कुरा यस्तो हुन्छ कि आन्सर गर्नु सक्दैन है, आन्सर गर्नु नसकेपछि चाहिँ मान्छेले त्यति बेला अब कसैले गलत काम गर्दैछ अघि, गलत काम गर्दैछ भने तिमीले यो काम गर्दैछौ, अघि तिमी त गलत छौ भनेर भन्यो भने चाहिँ उसले चाहिँ आफू गल्तीमा फस्यो, गल्ती पक्रेपछि चाहिँ त्यो मान्छेले के गर्छ भन्दाखेरि होइन म चाहिँ फल्ना जातको भनेर तपाईँले हेपेको नि होइन, अघि म चाहिँ फल्ना जातको भनेर तपाईँले चाहिँ अघि भन्यो भनेर, जस्तो अब म जातमा राई परे कुनै पनि मैले त्यसरी कसैलाई भने भने चाहिँ जसरी यो भन्यो भनेर, जसरी अहिले म माथि केस लगाएको छ, हाम्रो स्पोक्स पर्सन्सहरूमाथि केस लगाइएको छ। के केस भन्दाखेरि राजाको जमिनको विषयमा हामीले जुन चाहिँ कुराहरू इलिगल तरिकाको राजाको जमिन ट्रान्सफर भएको कुराहरू गर्दाखेरि चाहिँ हामीमाथि केस गरियो। के भन्यो भन्दाखेरि हामी ट्राइबल भएको कारणले गर्दा तिमीहरूले भनेको हो नि, है हामी सेड्युल ट्राइब भएको कारणले गर्दाखेरि तिमीहरूले यसो गर्यो भनेर चाहिँ त्यहाँनिर चाहिँ यसलाई चाहिँ भन्छ तपाईँको चाहिँ लामो लाइन खिच्नु। हगि हामीले जुन चाहिँ मुद्दा कुरा गर्दैछौँ त्यसमा कुरा नगरेर अर्को लाइन खिच्नुलाई चाहिँ त्यसलाई चाहिँ भन्छ नयाँ हगि लाइन तान्नुको लागि चाहिँ त्यसलाई चाहिँ भन्छ लम्बी लकिर, यो टेक्निक हो। र यस्तै आज प्रयोग भइरहेको छ सिक्किममा। र यसरी जब मान्छेकोमा आन्सर हुँदैन तब यो यस्तो प्रयोग गर्छ। अनि जब कुनै पनि सिद्धान्तको विरोध गर्नु सकिँदैन, अघि कुनै पनि सिद्धान्तको विरोध गर्नु सकिँदैन भने यसरी अर्को कुराहरू उठाएर ल्याउँछ। मैले अनि अहिले जातको कुराहरू उठाउनु जुन तरिकाले उठ्दैछ त्यो चाहिँ हो अर्को टेक्निक अप्नाएको अघि। अनि कतिवटा समस्याको समाधान हुँदैन है, समाधान नभएपछि सबै कुराहरू भन्ने। जस्तो अहिले सिटिजन एक्सन पार्टीले जुन चाहिँ कुराहरू गर्दैछौँ सिक्किमको लागि है, हामीले भनेको छ युनिभर्सल ट्रुथ, हामीले भनेको वैश्विक सत्य कुराहरू छ, तर यसलाई चाहिँ काउन्टर गर्नु सक्दैन सरकारले। किन भन्दाखेरि हामीले भनेको कुरा त यो त युनिभर्सल ट्रुथ हो, वैश्विक सत्य कुराहरू हो है, यो त सत्य, हामी झुटको राजनीति हामी गरिरहेको छैनौँ। तर उहाँहरूले चाहिँ हाम्रो कुरालाई काउन्टर गर्नु नसक्दा के भन्छ भने खालि उहाँहरूले भन्छ यो त एसडिएफकै बी टिम हो है। अनि त्यो चाहिँ हो मान्छेलाई मानसिक रूपमा भ्रममा हालेको। तर अब यसबाट कसरी बाँच्ने भन्दाखेरि सबभन्दा पहिला त जनताले आइडेन्टिफाई गर्नु पर्यो कि आम नागरिकले कि एड होमिन प्रयोग हुँदैछ कि भएको छैन हगे। र हामीले जुन चाहिँ कुराहरू गर्दैछौँ कि एसडिएफ पार्टीको बी टिम भनेर हामीलाई जुन चाहिँ आरोप लाउँछ हगि, त्यो आरोप किन लाउँदैछ त, हगि के को आधारमा आरोप लाउँदैछ, त्यो चाहिँ जनताले सबभन्दा पहिला बुझ्नु पर्यो हगि। अनि बुझेर अनि जुन चाहिँ हामीले प्रश्नहरू गर्दैछौँ, जुन चाहिँ हामीले कुराहरू गर्दै त्यसमा सरकारले जवाब दिनु नसक्दाखेरि जब ध्यान भड्काउँछ त्यति बेला जनताले बुझ्नुपर्छ कि यो सरकारले चाहिँ फसेछ, सरकारले गलत काम गरेको हो नै रहेछ। किन भन्दा ऊ बाँच्नुको लागि अर्को उपाय उसले खोज्दैछ है, अर्को उपाय खोज्दैछ र उसले चाहिँ ध्यान भड्काउँदैछ जनताको भनेर जनताले बुझ्नुपर्छ। यस कारणले गर्दाखेरि चाहिँ यो एसपीएससीको इन्टरभ्यूमा यो प्राइमा फेसी मात्रै होइन, ठुलो रूपमा धाँधली भएको स्पष्ट भएको छ। अनि त्यही माथि सिटिजन एक्सन पार्टीले धरना गरे यसको विरुद्धमा र कुनै पनि अहिले एसपीएससीको एउटा आधिकारिक कुनै पनि यसमा स्टेटमेन्टहरू आएको छैन र नआइकन फेरि सिटिजन एक्सन पार्टीले धरनै गरेको दिनै आफ्टरनुनमा अघि यो बेलुकी लेट आफ्टरनुनमा चाहिँ उहाँले फेरि नोटिफाई गर्नु कि अन्डर सेक्रेटरिज र अन्य अघि एसपीएससीले इन्टरभ्यू गराउँदै गरेको कुराहरू फेरि नोटिफाई गर्नु चाहिँ यो चाहिँ यो कुराहरू यो इस्युलाई एस्केलेट नहोस्, अगाडि बढेर नजाओस्, सबैजना नै है सिक्किमको युवाहरू यो इस्युजमा अगाडि नबढोस् र उहाँहरूलाई चाहिँ फेरि अब पढ्नुमा इन्गेज गराउने बा मेरो भइहाल्छ कि बा सरकारको विरोध गर्दाखेरि मेरो अब इन्टरभ्यूमा पछि मलाई फेल गराइदिन्छ कि भनेर एक खालको डर रहिरहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ यो इस्युजलाई है अहिले उठ्दै गरेको एसआईको जो कन्ट्रोभर्सियल इस्यु छ यसलाई चाहिँ केही हदसम्म चाहिँ उहाँले चाहिँ समाधान गर्नुको निम्ति चाहिँ यो इन्टरभ्यू निकालेको छ। तर इन्टरभ्यू एसपीएससी या सरकार चाहिँ इमान्दार वाफादार हो भने त सबैको निकाल्नु पर्थ्यो। अघि पहिला पहिला नोटिफाई गरेको बिओको भ्याकेन्सिज पनि छ, एसिस्टेन्ट प्रोफेसर्सको भ्याकेन्सी पनि निकालेको छ, उहाँहरूको इन्टरभ्यू किन गराइएन अघि? र कहीँ न कहीँ यसबाट सरकार यो इस्युबाट बाँच्न चाहन्छ, भाग्न चाहन्छ र यो एउटा गम्भीर एउटा इस्यु छ, मुद्दा छ र यसमा सिक्किमे युवाहरू अति नै सचेत रहनुपर्ने समय आएको छ। सिक्किमको बुद्धिजीवीहरू, सिक्किमे जनता सचेत रहनुपर्छ। किनभने एउटा इन्टरभ्यूको कुरा मात्रै छैन है, किनभने यहाँनिर मेरिटलाई खतम गरिँदैछ, मेरिटोक्रेसी भन्छ कि मेरिटोक्रेसीलाई बर्बाद गरिँदैछ। सिस्टममा गभर्मेन्टमा चाहिँ एउटा सक्षम व्यक्तिहरू जानु जरुरी छ। यो जुन चाहिँ हामी पर्मानेन्ट एक्जिक्युटिभ भन्छौँ, मैले अस्ति पनि आइतबार भनेको थिएँ यो कुराहरू, र यहाँनिर चाहिँ एसपीएससी एउटा कन्स्टिट्युसनल बडी हो। उहाँहरूले चाहिँ सिक्किमभरिको 7 लाख मान्छेबाट सक्षम मान्छेहरूलाई चाहिँ उहाँहरूले पठाउनुपर्छ सिस्टममा, गभर्मेन्टमा उहाँहरूले पठाउन सक्नुपर्छ। त्यसको लागि बनिएको संवैधानिक एउटा संस्था हो। तर त्यो संस्था नै आज एउटा राजनीतिक दलको इसारामा काम गर्न थालेपछि चाहिँ सिक्किमको भविष्य कस्तो हुन्छ होला? किनभने उहाँहरू अहिले जो त्यो सिस्टममा इन हुन्छ, उहाँहरू त भोलि प्रमोसन्स हुँदै हुँदै गएर भोलि सेक्रेटरीसम्म पुग्ने हो। उहाँहरू हुँदै हुँदै गएर पुलिसको माथि भोलि होम डिपार्टमेन्ट सम्हाल्ने, पुलिस डिपार्टमेन्ट सम्हाल्ने, आइजीसम्म पुग्ने व्यक्तिहरू हो। अघि आइजीसम्म उहाँहरू पुग्नुहुन्छ, अघि डिआइजी हुन्छ, आइजी हुन्छ, एसपी हुन्छ, हरेक कुराहरू उहाँहरू डिस्ट्रिक्ट सम्हाल्नु पर्नेहरू हुन्छ। भने त्यो क्षमतावान व्यक्तिहरूलाई नै सिस्टममा पठाउनु जरुरी छ। जब असक्षम मान्छेहरू त्यो सिस्टममा हुन्छ अनि सक्षम मान्छेहरू सिस्टमदेखि बाहिरै हुन्छ, त्यति बेला चाहिँ हामी बर्बाद हुन्छौँ। यस कारणले गर्दाखेरि चाहिँ एक त अब हामीले राजनीतिक दलहरूलाई, पोलिटिकल पार्टीको नेताहरूलाई कसरी भोट दिन्छौँ भने जात हेर्छौँ, धर्म हेर्छौँ, पैसा कति खर्च गर्छ, पैसाका आधारमा हामीले पोलिटिकल एक्जिक्युटिभ्सलाई हामीले सत्तामा पठाउँदैछौँ भने त्यो पैसाकै आधारमा नै अघि हामीले फेरि यता पर्मानेन्ट एक्जिक्युटिभमा मान्छे त्यस्तै मान्छेहरू पठाउन थाल्यो भने चाहिँ हाम्रो बर्बाद हुन्छ। र यस कारणले गर्दाखेरि हामी कसले जब पाएकोमा आरिस गरेको होइन। जसरी अहिले भनिँदैछ नि एसपीएससीको चेयरम्यान चाहिँ क्षेत्री बाहुन समुदायको भएको कारणले गर्दाखेरि यो बदना आज क्यापले कुराहरू गरेको भन्दैछ। र आज सिक्किममा राम्रोसँग हेऱ्यो भने चाहिँ क्षेत्री बाहुन समुदायलाई चाहिँ एसकेएम सरकारले बदनाम गर्दैछ। अघि उहाँहरू चाहिँ एसकेएम पार्टी आफै आफ चाहिँ सिक्किमको अघि जातिको विरोधमा छ कि जस्तो बेला बेला भ्रम हुन्छ। किनभने एसपीएससीको चेयरम्यान जो हुनुहुन्छ कुलदीप कार्कीज्यू, उहाँ एकदमै राम्रो मान्छे, बेदाग मान्छे हो। उहाँ सेक्रेटरीसम्म हुनुभयो र सेक्रेटरीसँग हुँदाखेरि उहाँलाई कुनै पनि दाग नलागेको मान्छे, एकदम अनेस्ट मान्छे, इमान्दार उहाँ अफिसर इन्जिनियर हो अघि। तर उहाँ जस्तो एउटा स्वच्छ छवि बोकेको मान्छेलाई पनि आज छवि बिगार्ने काम चाहिँ एसकेएम सरकारले गरेको छ। एसपीएससीको चेयरम्यान बनाएर जुन तरिकाले उहाँलाई प्रयोग गरिँदैछ, प्रयोग गर्दाखेरि आज अघि उहाँको छवि बिगार्ने काम त यो सरकारले पो गर्दैछ त अघि। यस कारणले गर्दा एउटा राम्रो मान्छेलाई पनि बिगार्ने कामहरू गर्दैछ, त्यही भइरहेको छ। र आज राजु बस्नेत शिक्षा विभागको मन्त्री हो। शिक्षा विभागको मन्त्रीलाई बदनाम गर्ने काम कसले गर्दै? एसकेएम पार्टीले गर्दैछ। किनभने उहाँ एउटा बाहिरबाट यसो देख्दा एउटा सक्षम व्यक्ति नै लाग्छ, तर जुन तरिकाको गलत फेक युनिभर्सिटिजहरू सिक्किममा उहाँको टेन्युरमा पनि सिक्किममा निर्माण हुँदैछ, यो युनिभर्सिटीले सिक्किमलाई जुन तरिकाले बदनामी गर्दैछ त्यो त सिक्किमलाई मात्रै बदनाम होइन, तर उहाँलाई पनि आउँदो पुस्ता पुस्तासम्म अघि उहाँ एउटा इमान्दार वफादार जो सेक्रेटरी गरेको विभाग चलाएको मान्छेलाई पनि आज बदनाम गराउने काम कसले गर्दैछ? एसकेएम पार्टीले गर्दैछ। उहाँलाई खुल्ला रूपमा काम गर्ने माहौल दियो भने सायद राम्रोसँग विभाग उहाँले चलाउनुहुन्छ, राम्रोसँग विभाग चलाउनुहुन्छ। एसपीएससीमा कुनै पनि तहमा सरकारको हस्तक्षेप भएन भने कुलदीप कार्कीज्यूले एसपीएससीलाई राम्रोसँग एउटा राम्रो देशकै सबभन्दा बेस्ट अघि स्टेटको पब्लिक सर्भिस कमिसन उहाँले बनाउन सक्ने उहाँको क्षमता छ। तर त्यो अनुसारले काम गर्न दिइरहेको छैन। दबाब प्रेसरहरू सरकारबाट प्रशस्त छ भन्ने कुरो स्पष्ट भएको छ। यस कारणले गर्दाखेरि विशेष गरेर एसकेएम सरकारले खालि यो मानसिक भ्रम मान्छेमा फैलाउने, एड होमिन प्रयोग गर्ने अनि त्यहाँदेखि तर्क पार्टीले अपोजिसन पार्टीले राखेको कुरामा तर्कमा नआएर उहाँले यसमा जनतालाई यसमा नबुझाएर उहाँले खालि ध्यान भड्काउने काम मात्रै यो बितेको 7 सालमा गरेको छ। त्यसकारणले गर्दाखेरि इन्टेलेक्चुअली डिसअनेस्ट पार्टी हो एसकेएम पार्टी। एसकेएम पार्टी अघि बौद्धिक रूपमा चाहिँ बेमान पार्टी हो र उहाँले इमान्दारिता अघि न बौद्धिक स्तरमा इमान्दारिता अपनाएको छ न अन्य तहमा अपनाएको छ, कहीँ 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 इमान्दारिता भन्ने छैन, उहाँ खालि बेमान मात्रै काम गर्दैछ। यस कारणले गर्दाखेरि योपालि यसरी उहाँले प्रयोग गरेको छ र सिक्किमे जनता भ्रममा नफस्ने र सिक्किमे जनता सिक्किमे नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु कि हामी अपोजिसन पार्टीको काम हो सत्य कुरा बाहिर निकाल्ने, सरकारको गलत कुराहरूलाई तपाईँहरू समक्ष राख्ने काम हाम्रो जिम्मेवारी हो। त्यहाँदेखि उता अघि त्यो गलत कुरालाई पनि साथ दिइरहने कि गलत कुरालाई रोक्नको निम्ति सरकारलाई होसियारी गराउने, त्यो चाहिँ आम जनताको पनि जिम्मेवारी हुन्छ, नागरिकको पनि जिम्मेवारी हुन्छ, राजनीतिक दलको मात्रै होइन। र यसमा सबले जिम्मेवारी निभाउनुपर्छ र सिक्किम लगातार रूपमा गलत दिशामा गइरहेको कुराहरू हामी बताइरहेको छौँ। अर्को विषयमा यहाँ समक्ष कुरा राख्न चाहन्छु। त्यो केही दिन अगाडि म तपाईँलाई सबलाई थाहा छ कि शिक्षा विभागले सिक्किम इन्टरनेसनल युनिभर्सिटीले चाहिँ यहाँनिर युनिभर्सिटी नखोलिकन अघि एडमिसन गराइरहेको कुराहरू उहाँले स्वीकारेको छ र सिक्किम इन्टरनेसनल युनिभर्सिटी यो गलत हो, यो फेक युनिभर्सिटी हो भन्ने कुराहरू चाहिँ शिक्षा विभागले स्वीकारेको छ। त्यो चाहिँ सिटिजन एक्सन पार्टीले हामीले आवाज उठाएको छ। उहाँहरूको जम्मै कुरो वेबसाइट पनि फेक हो, जम्मै कुरो फेक डिग्री उहाँले बाँड्दैछ। हामीले डिग्री पनि उहाँले बाँडेको डिग्री पनि सार्वजनिक गरिसकेको छौँ। र जब निरन्तर रूपमा सिटिजन एक्सन पार्टीले भन्दा चाहिँ आज विभागले पनि स्वीकार्यो। एउटा मात्र होइन, सिक्किममा धेरैवटा यस्तो फेक युनिभर्सिटिजहरू सिक्किममा छ, सिक्किम बदनाम हुँदैछ र यो युनिभर्सिटिजहरूले सर्टिफिकेट डिग्री सर्टिफिकेट बेच्ने काम गरेको छ। बेचेर यो अनैतिक तरिकाले सरकारमा रहने र युनिभर्सिटिजमा पैसा रुपियाँको लेनदेन चलिरहेको छ। आज यसकारण मात्रै यो स्वीकारेको छ, किनभनेदेखि कहीँ न कहीँ लेनदेनमा उहाँहरूको हिसाब किताब मिलेन है। यो सरकार चाहिँ लेनदेन मिल्यो भने त जस्तो पनि आफ्नो भइहाल्छ है। लेनदेनमा हिसाब किताबमा नमिल्दाखेरि मात्रै एउटा युनिभर्सिटी चाहिँ सरकारले विभागले स्वीकार्यो यो गलत भएको छ भन्ने कुराहरू। यो माथि गहन छानबिन हुनुपर्छ, यति मात्रै होइन। र गहन छानबिन भएर कति देशभरि, भारत देशभरि कति गलत सर्टिफिकेटहरू बेचेको छ, देशदेखि बाहिर पनि है, विदेशमा पनि यो युनिभर्सिटीले कति फेक सर्टिफिकेटहरू बेचेको छ, त्यसमा गहन छानबिन हुनु पर्यो अनि कारबाही पनि हुनुपर्छ। र हामीले बार बार भनेको छौँ कि जुन तरिकाको सिक्किममा युनिभर्सिटी ल्याएको छ, प्राइभेट युनिभर्सिटीहरू विश्वसनीयता छैन यो युनिभर्सिटीहरूको। यो युनिभर्सिटीहरू केवल यहाँ पैसा कमाउनको लागि आएको छ र यो सरकारलाई पनि खालि सत्तामा बस्नेहरूलाई पनि पैसा रुपियाँ चाहिएको छ र यो ठुलो रूपमा सिक्किममा यो ठुलो गलत धन्दा भइरहेको छ। र सिक्किम इन्टरनेसनल युनिभर्सिटीबाट सबले थाहा पाए, त्यति मात्र अन्य युनिभर्सिटी पनि यहाँनिर छ, हामीले कुरा उठाइरहेको छौँ। र भारत सरकारले पनि, युजीसीले पनि सिक्किममा छानबिन गर्नु भनेर सिक्किम सरकारलाई पत्रचार गरेको छ, चिठी पठाएको छ। तर अहिलेसम्म पनि त्यो युनिभर्सिटीमाथि छानबिनमाथि चाहिँ शिक्षा विभागको एउटा पनि स्टेटमेन्ट आएको छैन। उहाँहरूले कतिको छानबिन गर्यो, त्यो उहाँहरूलाई लागेको त्यो युनिभर्सिटीले लागेको आरोप चाहिँ गलत हो कि सत्य हो आज सरकारले भन्नु सकेको छैन। तर यहाँनिर चाहिँ अघि सरकारमा यसमा सरकारले विभागले बोलेको छैन र एउटा कुराहरू आएको छ र यसैबाट पनि सबले थाहा पाउनुपर्छ, सबले बुझ्नुपर्छ कि सिक्किममा हामीले जुन चाहिँ कुरा उठाएको छौँ यो गलत कुरा छैन, यो सत्य कुरा हो भन्ने कुरा प्रमाण भएको छ। र युनिभर्सिटिजहरू जहाँनिर तपाईँको मुख्यमन्त्रीले पठाउँछ त्यहाँ तपाईँहरू होसियार बस्नु होला, तपाईँहरूको ठाउँ पनि बदनाम हुन्छ। अघि आज श्रीबदम अघि त्यहाँनिर चाहिँ सिक्किम इन्टरनेसनल युनिभर्सिटी श्रीबदम भनेर त्यहाँनिर ठुलो युनिभर्सिटीको सपना देखाए गाउँलेलाई, त्यहाँको मान्छेलाई। तर आज त्यही युनिभर्सिटी चाहिँ आज गलत युनिभर्सिटी भएको सरकार आफैले स्वीकारेको छ र यसरी सबै कुरो गलत युनिभर्सिटी सिक्किममा भएको छ र सिक्किमलाई लगातार यो बदनाम गर्ने काम गरिरहेको छ र यसमा सबै नागरिक, सबै जनताहरू सचेत रहने म आह्वान पनि गर्न चाहन्छु। अनि अर्को विषयमा म आफ्नो कुरा राख्न चाहन्छु र त्यो विषय के भन्दाखेरि केही दिन अगाडि सिक्किमको रोड्स मन्त्रीको भाषण हामी सुन्दै थियौँ र उहाँले भाषणमा पञ्चायतहरूलाई, जिल्ला पञ्चायतलाई, ग्राम पञ्चायतलाई उहाँले गाली गर्दै थियो र उहाँहरू असक्षम छ, तपाईँहरू सक्षम छैन भने जग्गा छोडिदिनु भनेर रोडको विषयमा उहाँले भाषण गर्नुहुँदै थियो। यो अति नै निन्दनीय उहाँको कुरा हो, निन्दनीय उहाँको वक्तव्य हो यो। अनि निन्दनीय मात्रै होइन, यो त चिन्ताजनक हो है, किनभने सरकारमा रहेको मन्त्रीलाई पनि थाहा नहुनु, सरकारमा सरकार चलाउने मान्छेहरूलाई थाहा नहुनु कि पञ्चायती राज भनेको के हो। अहिलेसम्म पनि यो कुरा पनि, यो यति कुराको जानकारी पनि नआउनु भनेको यो दुःखको कुरा, दुःख लाग्दो कुरा हो। किनभने भारत देशको संविधानले के भन्छ भने चाहिँ कि देशमा अहिले वर्तमान अवस्थामा सिक्किममा होइन देशमा, भारत देशमा चाहिँ तीन खालको सरकारले देश चल्छ, तीन खालको सरकार छ। र ओरिजिनल्ली 1950 सालमा जब कन्स्टिट्युसन इम्प्लिमेन्ट गरियो है, त्यति बेलाको ओरिजिनल संविधानमा देश चाहिँ दुई खालको सरकारले मात्रै देश चल्ने प्रावधान थियो ओरिजिनल सुरुवातमा है, त्यो थियो।
केन्द्र सरकार र राज्य सरकार, यो दुईवटा सरकार मिलेर देश चलाउँथ्यो। तर 1992 सालमा भारतको संविधानलाई 73औं अनि 74औं संशोधन गरियो। 73rd र 74th constitutional amendment गरिएर चाहिँ 1992 सालदेखि चाहिँ हाम्रो महान देश भारत चलाउने सरकार चाहिँ दुईटा मात्रै होइन, तीनवटा अहिले सरकार छ। एउटा केन्द्र सरकार हो, एउटा राज्य सरकार स्टेट गभर्मेन्ट, अर्को लोकल सेल्फ गभर्मेन्ट स्थानीय सरकार। त्यो चाहिँ हो गाउँमा हामी पञ्चायत भन्छौँ, सहर बजारमा म्युनिसिपालिटी या नगर पञ्चायत हामी भनेर भन्छौँ। अनि तीन खालको आज सरकार छ। तीन खालको सरकारमा आफ्नो आफ्नो जिम्मेवारी संविधानले छुट्याइएको छ। केन्द्रले के गर्नुपर्छ, राज्य सरकारको जिम्मेवारी के हो अनि स्थानीय सरकारको जिम्मेवारी के हो, यो तिनैवटा सरकारलाई चाहिँ संविधानले नै जिम्मेवारी छुट्याइदिएको छ। अनि त्यसमा र केन्द्र र सरकार मिलेर गर्नुपर्ने काम के के छ त्यसमा पनि अलग्गै संविधानले नै यो कुराहरू छुट्याइदिएको छ। भने तीनवटा सरकारको अलग अलग जिम्मेवारी हुन्छ र अलग अलग जिम्मेवारी भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर मन्त्रीहरूले कमसेकम आफ्नो जिम्मेवारी बुझ्नुपर्छ। र पञ्चायती राज व्यवस्था चाहिँ यो चाहिँ कसै सरकारको कृपाले बनिएको होइन, यो चाहिँ संवैधानिक एउटा सरकार हो, तृणमूल स्तरको गभर्मेन्ट हो, सरकार हो। र यो तृणमूल स्तरको सरकारलाई, गभर्मेन्टलाई कमजोर, अघि एसकेएम सरकारको 7 सालमा चाहिँ सबभन्दा ज्यादा सिक्किमको इतिहासमा सबैभन्दा पञ्चायतलाई कमजोर बनाइएको चाहिँ यही काल हो। यो 7 वर्षमा पञ्चायती राज व्यवस्थालाई, म्युनिसिपालिटीलाई सबैभन्दा ज्यादा कमजोर बनाइएको छ। र त्यो माथि उहाँहरूलाई गाली गर्नु कि रोडको विषय, राज्यको रोडहरू जस्तै नेसनल हाइवेजहरू छ, यो केन्द्रको विषय हो, यो चाहिँ केन्द्रको मन्त्रीले यसलाई मेन्टेन गर्नुपर्छ। केन्द्रको मन्त्रीले, सेन्ट्रल गभर्मेन्टले यसलाई निर्माण गर्छ, यसको मेन्टेनेन्स उहाँहरूको जिम्मा हो। त्यस्तै तरिकाले राज्यमा बनिएको रोडहरू जति पनि छ, अघि राज्य सरकारले निर्माण गरेको काम चाहिँ यो राज्य सरकारको हो र रोड्स मन्त्रीको अधीनमा यो पर्ने कुराहरू हो। र अहिलेसम्म सिक्किममा चाहिँ रोड मेन्टेन गर्नु, रोड रिपेयर गर्ने जिम्मेवारी चाहिँ पञ्चायतमा ट्रान्सफर गरिएकै छैन, न जिल्लालाई गरेको छ न ग्रामलाई गरेको छ। अनि त्यही विभागको मन्त्रीले रोड राम्रो नभएकोमा चाहिँ आफूले जिम्मेवारी नलिएर चाहिँ पञ्चायतहरूलाई गाली गर्नु, अफिसर्सको एईको अफिस घेराउ नगरेको कुराहरू गर्नु, डिसीको अफिस घेराउ नगरेको कुराहरू गर्नु, किन घेराउ नगरेको भन्नु, योभन्दा लाजमर्दो कुराहरू के हुन सक्छ हगि? र एउटा मन्त्रीले यो बोल्ने कुरा हो हगि। त्यस कारणले गर्दाखेरि चाहिँ सबै बजेटको हगि रोड्स डिपार्टमेन्टमा बजेट कति छुटिन्छ त्यसको मालिक उहाँ स्वयं आफै। त्यो बजेटलाई विभागको छुट्याएको करोडौँ रुपियाँ पैसा चाहिँ कहाँ कहाँ लाउने, कुन कुन रोड रिपेयर गर्ने, कसरी गर्ने, मेन्टेनेन्सको लागि तल्लो तहमा पैसा कति पठाउने, त्यो उहाँले निर्णय गर्ने। सबै निर्णय गर्ने चाहिँ पावर चाहिँ आफ्नोमा राख्ने अनि पञ्चायतलाई चाहिँ जनताको अगाडि, त्यही गाउँलेको अगाडि चाहिँ गाली गर्ने, यो त अति नै दुःख लाग्दो कुरा हो। यस कारणले गर्दाखेरि चाहिँ उहाँले यो पञ्चायती राजको विषय नबुझेको कारणले गर्दा हुनसक्छ। उहाँलाई पनि लाग्दैछ आफ्नो पार्टी कार्यकर्ता जस्तो मात्रै होला, व्यक्ति तपाईँको कार्यकर्ता हुनसक्छ, तर पद चाहिँ त्यो संवैधानिक पद हो र संवैधानिक पदलाई तपाईँले सम्मान गर्नुपर्छ, मन्त्रीले सम्मान गर्नुपर्छ, मुख्यमन्त्रीले सम्मान गर्नुपर्छ। त्यो त उहाँको उदाहरण त केन्द्रीय मन्त्री नितिन गडकरी आएर चाहिँ यहाँको है उहाँलाई मन्त्रीलाई नेसनल हाइवे राम्रो नभएको कुरामा चाहिँ उहाँलाई गाली गरेको जस्तो हो नि। नेसनल हाइवे ठिक नभएकोमा चाहिँ राज्यको मन्त्रीले गाली खाएर के गर्ने? त्यस कारणले गर्दाखेरि चाहिँ यो दुःख लाग्दो कुरा हो र सिक्किमले पनि कुराहरू सबले बुझ्नुपर्छ कि पञ्चायत भनेको एउटा संवैधानिक एउटा सरकार हो, तृणमूल स्तरको सरकार हो र त्यो सरकार चाहिँ जनतासँग सबैभन्दा नजिकमा जोडिएको सरकार हो। अघि न जनतासँग निरन्तर दैनिक रूपमा भेटघाट गर्ने, जनताको गुनासोहरू सुन्ने सरकार, उहाँहरूले जनताको दुःख तकलिफहरूको चाहिँ सुन्ने अघि सबभन्दा पहिला चाहिँ तृणमूल स्तरको पञ्चायत हो, उहाँहरूको सरकारले सुन्छ हगि। अनि उहाँहरूको लेभलमा हुन सक्ने समाधान उहाँले तुरन्तै गर्छ, नभए कुरालाई स्टेटमा पठाउनु पर्यो। भने आज सिक्किममा आज डिसेम्बर महिना लागिसकेको छ हगि। अब यो फाइनेन्सियल इयर पनि एन्ड हुनु, डिसेम्बर महिना पनि अब आधा बित्यो भन्दा पनि भयो हगि। जनवरी, फेब्रुअरी, मार्च, अब 3 महिनामा यो सालको फाइनेन्सियल इयर बित्छ। यो सालको हगि आज पञ्चायतले चाहिँ 15 फाइनेन्स कमिसनको भारत सरकारबाट पाउनु पर्ने पैसा अहिलेसम्म पनि एउटा इन्स्टलमेन्ट पनि पैसा पाएको छैन। आज उहाँहरूकोमा पाउने पैसा पनि राज्य सरकारले रोकिदिएको छ।
केन्द्र सरकारबाट आउनुपर्ने पैसा पनि नआएर पञ्चायतले गाउँमा जनताको दुःख, गाउँको विकासीय कामहरू केही गर्नु सकिरहेको छैन। त्यस्तो बेलामा अझै पञ्चायतलाई नै गाली गर्नु यो त अनुचित हो। यस कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म पनि पञ्चायतको चाहिँ 15 फाइनेन्स कमिसनको पैसा पाएको छैन। र किन नपाएको भन्ने अब यो अचम्मको कुरा छ, किनभने केन्द्रबाट आएको पैसाहरू चाहिँ राज्य सरकारले यता उता एउटा स्किममा आएको पैसा चाहिँ यहाँको पैसा उता हाल्ने, उताको पैसा यता हाल्ने, उहाँहरूले त्यही गरेर अहिलेसम्म सिक्किम चाहिँ यताउता झुक्क्याउने काम, जनतालाई अल्मलाउने कामहरू सरकारले गर्दैछ। यस कारणले गर्दा यो कुराहरू केन्द्र सरकारले बुझिसक्यो कि सिक्किम सरकारले चाहिँ केन्द्रले पठाएको योजनाको लागि पठाएको पैसा चाहिँ सिक्किम सरकारले डाइभर्ट गर्दैछ, यहाँको पैसा अर्कोमा लाँदैछ, अर्को स्किमको अर्कोतिर डाइभर्ट गर्दैछ भनेर केन्द्र सरकार अहिले सशक्त भएको छ। केन्द्र सरकार चङ्खो भएको छ, सेन्ट्रल मिनिस्ट्रीहरू चङ्खो भएको छ, सिक्किम सरकारमा उहाँहरूको विश्वास छैन। र अहिले किन चाहिँ पञ्चायतले पैसा पाएको छैन भन्ने कि यो चाहिँ कसकारण पाएको छैन कि केन्द्रले पैसा दिनुको लागि उहाँहरूको एकदम पैसा तयार छ, चेक पनि तयार छ, सिक्किमको पञ्चायतले म्युनिसिपालिटीले पाउनुपर्ने पैसा पाइहाल्नु पर्ने हो। तर सिक्किम सरकारलाई उहाँले के भन्दैछ भने हामीले पठाएको पैसा चाहिँ सोझै पञ्चायतमा पुगेको हुनुपर्छ, त्यसलाई हामी ट्र्याक गर्छौँ, त्यसलाई हामी हेर्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो पैसा लगेको चाहिँ नेसनलाइज ब्याङ्कमा राख्नु, त्यहाँबाट पञ्चायतमा ट्रान्सफर गर्नु, अनि त्यहाँबाट चाहिँ पञ्चायतमा चाहिँ हामीले पठाएको पैसा 100% ट्रान्सफर भएको चाहिँ हामी दिल्लीमा बसी बसी मोनिटर गर्छौँ, हेर्छौँ पञ्चायतमा पैसा पुग्यो कि पुगेन। र त्यसको लागि चाहिँ हामीले पठाउने पैसा चाहिँ सेन्ट्रल यो चाहिँ अघि भारत सरकारको नेसनलाइज ब्याङ्कमा हुनुपर्छ भनेर चाहिँ केन्द्रले आज भन्दैछ, मिनिस्ट्रीले भन्दैछ। सिक्किम सरकारले के गर्ने भन्दैछ? सिक्किम सरकारले चाहिँ होइन, हामी त एसबीएसमा ल्याएर पैसा राख्छौँ, एसबीएसमा राखेर त्यहाँबाट हामी पञ्चायतलाई पठाउँछौँ भन्दाखेरि चाहिँ केन्द्र सरकार मानेको छैन, किनभने तिमीहरूलाई सरकारमाथि, तिमीहरूको सरकारमा विश्वास छैन। एसबीएसमा राखेपछि त्यो पैसा पञ्चायतको है, यो त एउटा तृणमूल स्तरको गभर्मेन्टको पैसा हो, म्युनिसिपालिटीको पैसा हो, र त्यहाँनिरबाट चाहिँ मिसयुज हुनु हुँदैन र हामी हुनु दिँदैनौँ भनेर केन्द्र सरकार मिनिस्ट्री त्यही कुरामा अडिएको छ। अनि सिक्किम सरकारले चाहिँ एसबीएसमा राखेर कहीँ न कहीँ उहाँहरूले त्यो पनि पञ्चायतको आउने पैसा पनि 2-4 महिना एकै महिना ढिलो गर्नु पायो भने, यताउता घुमाउनु पायो भने पनि कसै न कसैलाई झुक्क्याउनु सकिन्छ भनेर चाहिँ सरकारले चाहिँ एसबीएसमा हाल्छु, हगि खालि एसबीएसमा हाल्छु, पुरानो कानुनको कुराहरू गर्दाखेरि चाहिँ आज पञ्चायतले पैसा पाएको छैन। र यो क्वार्टरली पैसा ट्रान्सफर हुनुपर्ने कुराहरू आज कति एउटा यो अब एउटा गम्भीर विषय छ भने यस्तो कुराहरूमा चाहिँ पञ्चायतले पैसा पाओस् नपाओस्, पञ्चायतले जनतालाई दिएको वचनहरू, ग्राम सभामा वार्ड सभामा गरेको योजनाहरूलाई उहाँले इम्प्लिमेन्ट गर्नु पाइरहेको छैन। त्यही कुरामा चाहिँ चर्चा नगरेर आज पञ्चायतमाथि नै गाली गर्नु, जिल्ला पञ्चायतलाई गाली गर्नु, यो चाहिँ है यो सरासर गलत हो। र यस्तो घरिघरि दोहोरिनु भएन। र हुनसक्छ उहाँलाई अब मन्त्री साहबलाई, मन्त्री महोदयलाई अब यो ज्ञानको कमी होला। अब पञ्चायत भनेको उहाँले पहिला अघि 92 भन्दा अगाडिको पञ्चायत चाहिँ उहाँ सरकार होइन, अघि त्यति बेला 92 भन्दा अगाडिको जुन चाहिँ पञ्चायतको अवस्था थियो त्यस्तै बुझेर उहाँले भाषणमा भनिहाल्यो होला, है ज्ञानको अभाव होला। त्यो तर केही छैन, आउँदो दिनमा यस्तो कुराहरूबाट मन्त्री साहबहरू पनि जोगिने र एउटा दिनुपर्ने एउटा इज्जत सम्मान एउटा सरकार हो र संवैधानिक सरकार हो, त्यो संवैधानिक सरकारलाई उहाँले दिनुपर्छ। जसरी केन्द्र सरकारले राज्य सरकारलाई एउटा इज्जत सम्मान दिन्छ, सानो केन्द्र सरकार त राज्य सरकार त केन्द्रको अगाडि, तर पनि उहाँले एउटा किन संविधानले बनाएको कुराहरू, संविधानले बनिएको कुरा हो, त्यस कारणले गर्दा संवैधानिक पदमा भएकोलाई जसरी इज्जत सम्मान दिन्छ त्यसरी नै राज्य सरकारले पनि तल संवैधानिक रूपमा होला, पैसा रुपियाँमा हाम्रो पञ्चायतहरू कमजोर होला, पैसा रुपियाँमा मन्त्री एमएलए को जति पैसा रुपियाँ छैन होला, मन्त्री एमएलए को जति ठुल्ठुलो भवनहरू घरहरू नभएको पञ्चायत काउन्सिलर्सहरू छ होला, मन्त्री एमएलए चढ्ने गाडीमा जसरी गाडी आफ्नो आफ्नो गाडीमा हिँड्छ, पञ्चायतहरूको काउन्सिलर्सहरूको ट्याक्सीमा हिँड्छ होला, बसमा भाडा तिरेर हिँड्छ होला, बेसक छैन होला, तर उहाँहरूले पाउनुपर्ने इज्जत सम्मान पाउनुपर्छ। यो राज्य सरकारले इज्जत सम्मान दिनु जान्नुपर्छ र दिएर उहाँहरूको एउटा कन्स्टिट्युसनल संवैधानिक उहाँहरूको हक अधिकार चाहिँ खोसिनु हुँदैन। यसरी पञ्चायतलाई नराम्रो भन्नु हुँदैन। यो हामी आह्वान पनि गर्न चाहन्छौँ। अनि यो पञ्चायती राज व्यवस्थालाई अहिले कमजोर बनाएको छ सिटिजन एक्सन पार्टी। जब सरकारमा आउँछ तब हामी पञ्चायती राज व्यवस्थालाई सबभन्दा ज्यादा मजबुत बनाउनेछौँ, लोकल सेल्फ गभर्मेन्टलाई मजबुत बनाउनेछौँ, म्युनिसिपालिटीलाई हामी मजबुत बनाउनेछौँ, नगर पञ्चायतलाई कर्पोरेसन्सलाई हामी सबैभन्दा मजबुत बनाएर, किनभने मैले अघि भने उहाँहरू चाहिँ जनताको सबभन्दा आक्रोश पनि उहाँले नै सहनुपर्छ। जब जनताले सुविधा पाउँदैन, राज्य उहाँले पाउनुपर्ने सुख सुविधाहरू फेसिलिटिजहरू पाउँदैन पछि आक्रोश सबभन्दा पहिला जनताले उहाँहरूमाथि नै पोख्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ अब फ्रन्ट वरियरहरू सबभन्दा अगाडि उहाँहरू लडाइँ लड्नुहुन्छ, अघि उहाँहरू हुनुहुन्छ, जनताको हितको लागि लड्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई यो गलत कुराहरू भन्दाखेरि हामीलाई सिटिजन एक्सन पार्टीलाई कतै पनि पच्दैन, किनभने हाम्रो उद्देश्य हो स्थानीय सरकार सबभन्दा मजबुत हुनुपर्छ, उहाँ सम्मानित हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र सारा पञ्चायतको साथमा हामी छौँ र तपाईँहरूको हक र अधिकारको लागि हामी लड्नेछौँ भन्ने पनि सारा पञ्चायतलाई, काउन्सिलर्सहरूलाई हामी यो वचन पनि दिन चाहन्छु। र अर्को विषयमा म आफ्नो कुरा राख्न लागिरहेको छु। र अर्को विषय छ कि केही दिन अगाडि हामीले यसरी सोसियल मिडियामा देख्दै थियौँ, एकजना राङराङ याङगाङ निर्वाचन क्षेत्रको बहिनी हुनुहुँदो रहेछ, टासी लामो भुटिया। उहाँ यङ अघि सायद एजुकेटेड हुनुहुन्छ, पढ्नु भएको छ राम्रो। अनि उहाँको एउटा भिडियो बनाउनु भएको रहेछ कि उहाँले मुख्यमन्त्रीलाई सहयोग माग्नु भएको रहेछ होमस्टेको लागि, र उहाँलाई 1 लाखको मात्रै चेक दिँदाखेरि 1 लाखले मेरो होमस्टे हुनु सक्दैन, म के गर्नु यो पैसाले भन्ने सायद भिडियो उहाँले त्यस्तो बनाउनु भएको थियो, मैले पनि अलिक हेरेको थिएँ। र त्यो भिडियो उहाँले बनाएपछि उहाँमाथि एसकेएम पार्टीको जम्मै सोसियल मिडिया अघि जम्मै सरकार खनिएर सिएमओ चिफ मिनिस्टर अफिसको सेक्रेटरीसम्म पनि आएर भिडियो बनाएको पनि हामी देख्दै थियौँ। र एकजना अब बेरोजगार युवाले डिससेटिस्फाइड हुनु है, यतिले मलाई पुग्दैन भन्नु के त्यो ठुलो क्राइम त गरेको होइन। त्यस कारणले गर्दा तर उहाँलाई नै गलत देखाउनु है, सरकार सही हो, मुख्यमन्त्री सही हो, मुख्यमन्त्रीलाई राम्रो देखाउनु लागि जम्मैजना लागि पर्नु चाहिँ एकजना त्यसै पनि अनइम्प्लोइड भएर कति फ्रस्ट्रेसनमा उहाँ होला, कति उहाँलाई अब आफू आफूलाई फ्रस्ट्रेसन फिल गरिरहेको समयमा चाहिँ सबैजना लागि पर्नु, सरकारी तन्त्र जम्मै लागि पर्नु चाहिँ त्यो चाहिँ स्पष्ट गराउँछ के भन्दाखेरि एसकेएम सरकार चाहिँ सबैभन्दा कमजोर कायर सरकार रहेछ भन्ने चाहिँ प्रमाण भयो। एकैजना टासी लामो भुटियाको एउटा भिडियोले नै सरकार थरर काम्नु, चिफ मिनिस्टर अफिस काम्नु, जम्मै पार्टी नै कामिहाल्नु, यस्तो कमजोर सरकार त कहिले पनि देखेको थिएन। यस कारणले गर्दाखेरि अति नै अति कमजोर सरकार अहिले सिक्किममा छ। भन्छ नि तागतवर 32मा 32 सरकार भन्छ कि, त्यो देख्दा चाहिँ 32 हो, 32 हो, तर सबभन्दा कमजोर कायर सरकार चाहिँ अहिलेको सरकार छ। यतिको कायर त कहीँ देखेको थिएन। अनि उहाँको चिफ मिनिस्टर अफिसको सेक्रेटरीको के चाहिँ बोलेको रहेछ भने मैले पनि भिडियो सुने। उहाँको भिडियो सुन्दाखेरि चाहिँ मलाई लाग्यो कि पहिला हामी केटाकेटी हुँदाखेरि गाउँ बस्तीमा चाहिँ घरमा पेवा है, पेवा पाल्ने कुराहरू हुन्थ्यो है, कसै कसैले कुखुरा पेवा, कसैले आफ्नो पेवा, त्यो घरको परिवारको सदस्य 7 जना छ भने 7 जना एकजना दुईजना चाहिँ पेवा, किन भन्दाखेरि चाहिँ 7 जना मध्ये चाहिँ म चाहिँ मेरोमा अलिक ज्यादा पैसा होस् है कि मैले सबैभन्दा अलिकति मेरोमा मैले चाहेको कुरा मैले गर्नु सकौँ भनेर चाहिँ त्यो परिवारको सबैजना मिलेर परिवारकै अवस्थालाई सुधार्ने चाहिँ होइन, तर त्यसमा एकजना दुईजनाले चाहिँ पेवा घरमा कुखुरा पाल्ने या अलिकति आफ्नो खेती पनि आफ्नो पेवा अलग्गै गर्ने, घरको लागि अलग्गै समग्रमा, तर आफ्नो लागि अलग्गै अदुवा रोप्ने के गर्ने, गाउँ बस्तीमा पेवा पेवा भन्थ्यो। र आजकल त यङहरू त्यति थाहा छैन, बुझ्नुहुन्न, हामी केटाकेटी हुँदा हुन्थ्यो। अहिले गाउँ बस्तीमा पेवा भन्ने कुराहरू हरायो, सुनिँदैन, पेवा पाल्दैन, एउटा परिवारलाई नै अगाडि उठ्नुपर्छ भन्ने हुन्छ। तर यो एसकेएम सरकार चाहिँ पेवा जस्तो लाग्यो अघि, पेवाको जुन प्रथा हुन्छ अघि, यसलाई एक्ज्याक्ट अब कसरी परिभाषित गर्ने तपाईँले धेरैले बुझ्नुहुन्छ पेवा भन्ने कुराहरू अघि आफ्नै तरिकाले बुझिदिने। र अब मुख्यमन्त्रीको उहाँको सचिवको कुरा सुन्दाखेरि चाहिँ त्यो चाहिँ उहाँले भन्दै यो त मुख्यमन्त्रीको योजना हो, यो मुख्यमन्त्रीले गरेको, मुख्यमन्त्रीले यो डिस्क्रिसनरी ग्रान्टबाट गरेको हो, मुख्यमन्त्रीको युवाहरूलाई सहयोग गर्ने योजना अन्तर्गत गरेको हो, हाम्रो एकदम ड्यासबोर्ड छ, सिस्टममा हामीले हालेको छौँ भनेर तमाम कुराहरू उहाँले गर्दै थियो। त्यो बुझ्दाखेरि चाहिँ के लाग्यो भने चाहिँ मुख्यमन्त्रीको चाहिँ चिफ मिनिस्टर अफिसले सिएमओले स्किम रन गर्दो रहेछ है, चिफ मिनिस्टर अफिस आफैले। अब यो त अचम्म देशमा पहिलो होला जो चाहिँ सिक्किमको मुख्यमन्त्रीको अफिसभित्र चिफ मिनिस्टरको सिएमओ चिफ मिनिस्टर अफिसको चाहिँ उहाँले आफ्नो अलग्गै चाहिँ योजना बनाएर चाहिँ यो घरमा पेवा पालेको जस्तो उहाँको पेवा योजना पो बनाएको रहेछ। यो त अब यो गभर्नेन्स त कहाँ पुग्यो सिक्किम त, हगि यो त पेवा जस्तो भयो। र अहिले त अब गाउँ बस्तीमा पेवा हरायो, सरकारमा पो पेवा पुगेछ। अब मुख्यमन्त्री भनेको चाहिँ के भन्दाखेरि चाहिँ जुन जुन मिनिस्टरलाई चाहिँ डिपार्टमेन्ट एलोकेट गरेको छैन, दिएको छैन, त्यसको जम्मैको मन्त्री चाहिँ स्वयं मुख्यमन्त्री हो है। त्यसकारणले गर्दाखेरि चिफ मिनिस्टर अफिस पनि है, अफिस चाहिँ यो चाहिँ होम डिपार्टमेन्टको अन्डरमा आउँछ, होम मिनिस्ट्रीको अन्डर, होमले हेर्छ उहाँलाई जति पनि कुराहरू उहाँको अब सानो सानो स्टेसनरीदेखि लिएर जम्मै कुरो होमले नै उहाँलाई सप्लाई गर्छ है, होमकै अन्डरमा छ भने चाहिँ आज चिफ मिनिस्टर अफिस चाहिँ उहाँहरूले चाहिँ पेवा जस्तो, यो त हामीले गरेको, चिफ मिनिस्टरले गरिदिएको के सिस्टम रहेछ भने डाइरेक्ट सीएमलाई एप्लाई गर्नु पर्यो, कन्सर्न एमएलएले रिकमेन्ड गर्नु पर्दछ योजनामा, अनि रिकमेन्ड गरेपछि डाइरेक्ट सीएमकोमा जानु पर्यो, अनि त्यहाँनिर प्रोजेक्ट रिपोर्ट केही नबुझाउनु पर्दो रहेछ है, प्रोजेक्ट रिपोर्ट पनि नचाहिँदो रहेछ। मलाई आर्थिक सहयोग चाहियो भने मुख्यमन्त्रीको कृपामा उहाँले कसलाई कति दिनु मन पर्यो दिइहाल्यो, सक्यो। अनि त्यो चाहिँ पुगेन भन्नु पनि नपाउँदो रहेछ। फेरि पुगेन भन्ने चाहिँ भन्यो चाहिँ तपाईँको साह्रो पारिहाल्छ जम्मै एसकेएमको जमैजना मिलेर है। आज अहिले एसकेएम पार्टीमा उहाँ हुनुहुन्छ, सोसियल मिडियाको चलाउनुहुन्छ होला होइन, उहाँले पहिला भन्थ्यो एसकेएम पार्टी त हाइनाको झुन्ड जस्तो लाग्छ भनेर भन्थ्यो कि, अनि त्यस्तै तरिकाले खनिँदो रहेछ जम्मै कुरो। यो के अचम्म हो। यस कारणले यो चाहिँ एउटा गभर्नेन्स चाहिँ हाम्रो सिक्किममा चाहिँ शासन भन्ने छैन रहेछ, सुशासन भन्ने छैन रहेछ भन्ने चाहिँ प्रमाण चाहिँ अस्तिको सीएमको सेक्रेटरीको कुराहरूबाट स्पष्ट भएको छ। यस कारणले गर्दाखेरि चाहिँ कुनै पनि योजनाहरू है, ठिकै छ, अनइम्प्लोइडले सहयोग माग्छ, माग्दाखेरि त एउटा प्रोजेक्ट रिपोर्ट त माग्नु पर्यो नि, उहाँले कस्तो योजना गर्दैछ, कति लाख रुपियाँ पैसा चाहिने रहेछ, त्यसमा स्किम गाइडलाइन हुनु पर्यो, कति कति फन्डिङ गर्छ, कति के गर्ने, त्यस्तो हुनुपर्छ नि। तर अहिले त केही छैन, जम्मैजना सीएमको डिस्क्रिसनरी ग्रान्टबाट भन्छ। पूर्व पहिलाको मुख्यमन्त्रीको डिस्क्रिसनरी ग्रान्ट 2 करोड थियो, अहिले पुरा बेला 30 करोड पुग्यो। अनि बिचरा मन्त्री एमएलएको केही पनि छैन, मन्त्री एमएलए त केवल रिकमेन्ड गर्ने मात्रै बनायो, अनि सबै चाहिँ योजनाहरू चाहिँ मुख्यमन्त्रीको पेवा। अरू मन्त्री एमएलए जनताको नजरमा जति नराम्रो भए पनि होस्, तर म चाहिँ राम्रो हुनुपर्छ है, म राम्रो भयो भने जनताको नजरमा म चाहिँ दयालु हुनु पर्यो, म चाहिँ कृपा गर्ने भन्ने सोच चाहिँ मुख्यमन्त्रीको स्पष्ट रहेछ भन्ने चाहिँ प्रमाण भयो। त्यसकारणले गर्दाखेरि चाहिँ यो चाहिँ धेरै नै है यो दुःख लाग्दो कुरा हो। र अब यसमा मुख्यमन्त्रीले डाइरेक्ट चेकबाट सपोर्ट गर्दैछ, सीएमओबाट चेक काटिँदैछ, चेकमा साइन गरेर पैसा दिँदैछ, यसरी सहयोग हुँदैछ, सम्मान भवनमा कार्यक्रम भइरहेको छ भनेर जनता खुसी हुनु होइन, आम जनता खुसी होइन। यो चाहिँ सिक्किमको गभर्नेन्स सक्यो भनेर बुझ्नु पर्यो है। मलाई बेला बेला शङ्का लाग्छ, चिफ मिनिस्टर त सिक्किमको मुख्यमन्त्री 7 वर्षमा उहाँको अफिस त पर, मेन अफिस त उहाँको त टासिलिङ सेक्रेटेरिएटमा, टासिलिङ सेक्रेटेरिएटमा अहिलेसम्म चाहिँ यो 7 वर्षको अन्तरालमा 25-30 दिन पनि गएको छ के हो? उहाँले त जम्मै दाम त मिङतुग्याङबाट मात्रै काम गरेको देख्छु, खालि मिङतुग्याङबाट काम गर्छ। अनि मिङतुग्याङ त उहाँको त प्राइभेट रेजिडेन्स हो नि त है, उहाँलाई त बस्नुको लागि त्यहाँ दिएको हो नि त। तर काम गर्नु जाँदाखेरि जनता भेटघाट, जनता भेट्नु त उहाँ त परै जानु पर्यो नि, टासिलिङ सेक्रेटेरिएटमै गएर त्यहाँबाट सिक्किमलाई सञ्चालन गर्नु चलाउनु पर्यो नि, त्यहाँ आम जनता गएर भेट्छु भन्दाखेरि त्यहाँ अपोइन्टमेन्ट पाउनु पर्यो नि। तर अहिले त छैन त, अहिले त तपाईँको त खालि मिङतुग्याङबाट मात्रै अफिस चलाएको देख्छु। अनि 30 दिन पनि गएको छैन होला त्यहाँ। उहाँको एटेन्डेन्स राम्रोसँग हेऱ्यो भने चाहिँ 7 वर्षमा चाहिँ 30 दिन पनि अफिस नबस्ने सायद मुख्यमन्त्री उहाँ मात्रै हो। तर अन्य राज्यको मुख्यमन्त्रीहरू चाहिँ आफ्नो अफिसमा गएर उहाँले काम गर्छ, अफिसमा गएर जनतालाई न्याय दिने कामहरू गर्छ। र यस कारणले गर्दाखेरि चाहिँ यो सरकार चाहिँ है अब जति नै कुरा गरे तापनि यो चाहिँ गलत सरकार हो भन्ने चाहिँ अब जनताले पनि अब बुझ्दैछ, बुझ्नुपर्छ। र अब यसरी टासी लामो भुटिया एउटा सेड्युल ट्राइब कम्युनिटीमा बिलोङ गर्छ र उहाँहरूको लागि, सेड्युल ट्राइबको लागि, सेड्युल कास्टको लागि अलग्गै आर्थिक, सामाजिक, शैक्षिक विकासको लागि भारत सरकारले करोडौँ रुपियाँ पैसा दिन्छ। तर आज उहाँहरूको लागि, उहाँहरू जस्तो अनइम्प्लोइड हुनुहुँदाखेरि, सेड्युल ट्राइब र सेड्युल कास्टको लागि अनइम्प्लोइड हुँदाखेरि उहाँहरूको लागि त भारत सरकारले दिएको पैसा पनि उहाँहरूलाई त छुटिनु पर्ने, उहाँहरूले पाउनु पर्ने। तर आज त्यो पैसा पनि सिक्किम सरकारले जो स्पेसल उहाँहरूको विकासको लागि आएको पैसा पनि आज उहाँले खाराम खुरुम जम्मैजना चाहिँ त्यो मिल्कको इन्सेन्टिभमा पैसा हालेको छ र उहाँहरूको स्पेसल उहाँहरूको योजना बनिनु पर्ने बनिएको छैन। अनि उहाँहरू अघि दुखी भएर यसरी आफ्नो कुराहरू मिडियाको अगाडि या आफ्नो तरिकाले उहाँले सोसियल मिडिया अगाडि राख्दाखेरि पनि सबैजना लागेर होला अझै मानसिक तनाव दिनु।
अघि सामाजिक रूपमा उनलाई बहिष्कारै गर्ने स्थिति सृजना गर्नु चाहिँ यो चाहिँ गलत हो। र उहाँको दुःख तकलिफ सुन्नुपर्छ सरकारले। उहाँले भन्दै गरेको कुराहरूमा केही सत्यता छ भने त्यसलाई करेक्सन्स गरेर सरकार अगाडि बढ्नुपर्छ। तर उहाँलाई नै यसरी सबैजना लागि परेर उहाँलाई अझै मानसिक तनाव दिनु, मानसिक यातना दिनु चाहिँ यो चाहिँ गलत हो। त्यसकारण यसको हामी विरोध गर्छौँ र यसरी यङ सानो भाइ बहिनीहरूमाथि चाहिँ सरकारी तन्त्रै लागि परेर एकजना मान्छेमाथि, एकजना व्यक्तिमाथि यसरी खनिनु हुँदैन र यतिको त सहनशीलता, यतिको विवेक चाहिँ सरकार चलाउने मान्छेहरूलाई हुनुपर्छ भन्ने पनि म आह्वान गर्न चाहन्छु। अनि अर्को विषयमा म अघि आउन चाहन्छु। अब यो सबै अब सबैले कतिले सुन्दाखेरि त सरकारलाई क्रिटिसाइज मात्रै गरेको, के साह्रो सरकारलाई क्रिटिसाइज गरेको, सरकारले राम्रो काम गरेकोलाई भन्ने पनि हुन्छ। तर अब हरेक काम त त्यस्तै गर्छ सरकारले, के चाहिँ भन्नु होइन, एप्रिसिएसन गर्नेमा हामी एप्रिसिएसन गर्छौँ अघि। र अर्को कुरा हो कि मुख्यमन्त्रीको प्रयास, उहाँले जहिले भन्ने गर्नुहुन्छ कि मेरो प्रयास छ कि जनतालाई दुःखमा साथ दिउँ भन्ने कुराहरू, त्यसलाई हामी सम्मान गर्छौँ, अघि त्यो विचारलाई स्वागत जनाउँछौँ। अनि कोही पनि बिमारी हुँदाखेरि स्वास्थ्य सेवाको लागि, उपचारको लागि, कसैको ज्यान बचाउनको लागि सहयोग गर्नु यो स्वागत योग्य कुरा हो, यसलाई हामी स्वागत गर्छौँ, यो राम्रो कुरा हो। तर त्यो चाहिँ है सेलेक्टिभ मान्छेहरूमाथि गरेर एउटा भावनात्मक रूपमा इमोसनल्ली मान्छेलाई चाहिँ भावनात्मक रूपमा आफ्नो पक्षमा ल्याउने कोसिस गर्नु यो चाहिँ गलत हो। र केही दिन अगाडि पनि देख्दै थियौँ कि मुख्यमन्त्रीले दिल्लीमा गएर दिल्लीमा एकजना बिमारीलाई, सानो नानीलाई मद्दत गरेको, अनि उहाँको आमा मुख्यमन्त्रीको अगाडि उभिएर हात जोडेर रोइरहेको थियो, अघि मुख्यमन्त्रीलाई धन्यवाद दिइरहेको थियो। अनि यसरी मुख्यमन्त्रीले कसैलाई सहयोग गर्दाखेरि क्यामेराम्यान राख्नै पर्छ, अर्का रुएको चाहिँ सार्वजनिक गरिनै पर्छ भन्ने यो के हो यो? अघि उहाँको के डिग्निटी छैन? कोही बिमारीको अघि उहाँहरूको बिमारीको गार्जियन होस्, जो पनि होस्, उहाँको पनि आफ्नो सम्मान छ, आत्मसम्मान छ अघि। अनि उहाँहरू चाहिँ रुएको भिडियो सार्वजनिक गरेर अघि रुएर उहाँलाई मद्दत मागेको अनि मुख्यमन्त्रीले हाँस्दै म सहयोग गर्छु भनेको फोन गरिदिएको, यस्तो भिडियो बनाउनु के जरुरी छ? आज किन आज गरिबीलाई चाहिँ सिक्किम सरकारले, वर्तमान एसकेएम सरकारले किन यो गरिबीलाई चाहिँ उहाँहरूको एडभर्टाइजमेन्ट गर्ने एउटा माध्यम आज बनिँदैछ? आज कोही गरिब भएर जन्मिनु या कसैमा ठुलो बिमार लाग्नु, परिवारमा लाग्नु, उपचार गर्नु पैसा नहुँदाखेरि चाहिँ त्यो चाहिँ त्यो कुरालाई चाहिँ आज कसैको प्राइभेसीलाई हनन हुँदैछ यहाँनिर। आज मेडिकल प्राइभेसी हुन्छ, कसै बिमारी हुँदाखेरि सबैले थाहा नपाओस् भन्ने पनि हुन्छ। हामी कसैलाई बाँकी माग्दा, उधारो माग्नु जाँदाखेरि पनि मान्छे यताउता हेरेर मैले बाँकी मागेको थाहा नपाओस् कसैले भनेर एउटा मान्छेको सबैजनाको चाहिँ आत्म त्यो स्वाभिमानलाई ठेस पुर्याउनु है, कसरी ठेस पुगे कसैले पनि चाहँदैन। त्यस कारणले मलाई लाग्छ कि सिक्किममा कसैले पनि चाहँदैन कि आफू रुँदै गरेको, रुएर मुख्यमन्त्रीको अगाडि दयाको भिख मागेको भिडियोहरू सार्वजनिक भएको, घरिघरि त्यही भिडियो देखाएर रुलिङ पार्टीले राजनीति गरिरहेको, त्यस्तो कोही पनि चाहँदैन होला। यस कारणले गर्दाखेरि एउटा नारीलाई, एउटा महिलाको यसरी भिडियोहरू बनाउनु, भिडियो बनाएर मुख्यमन्त्रीले सार्वजनिक गर्नु यो चाहिँ अनुचित हो। त्यस कारणले गर्दाखेरि आज स्वास्थ्य सेवा चाहिँ कि मान्छेको यो अधिकार हो, यो संविधानले दिएको अधिकार हो, कसैको कृपा होइन, कसैको दया होइन, कसैको दया चाहिँ होइन। तर सिक्किममा चाहिँ यो स्वास्थ्य सेवा चाहिँ कसैको दयाको रूपमा स्थापित भइसकेको छ। मुख्यमन्त्रीको कृपा आउनु पर्यो, दया आउनु पर्यो अनि ट्रिटमेन्ट हुने, नत्र नहुने है। त्यसको लागि पनि आज उहाँहरूको पेसेन्टको डिग्निटी, मर्यादालाई पनि याद राखिँदैन। अझ अपरेसन थिएटरबाट निस्केर होसै बाई आएको हुँदैन, दुखेर कस्तो भइरहेको हुन्छ, हतार हतार माइक पुर्याउने मुख्यमन्त्री कस्तो लाग्यो भन्ने यो के हो? अस्ति एकजनाले भन्नुहुँदै थियो अरे, मैले त के बोले थाहा पनि छैन, राम्रो होस पनि आएको थिएन, यति साह्रो अपरेसन गरेर बाहिर निकालेर बेडमा सुतिरहेको थियो, दुखिरहेको थियो, माइक लिएर आयो र मुख्यमन्त्रीलाई धन्यवाद दिनु भनेर भन्यो र मैले के के बोले आफूलाई पनि थाहा छैन, म त आधा मात्रै होस थियो, आधा होसै थिएन, मैले के बोलेछु भनेर उहाँले अरूलाई सोध्दै थियो अरे। आज त्यस्तो अवस्था छ। आज उहाँको डिग्निटी कहीँ हेरिएको छैन। अघि अर्को हेल्थ केयरको प्राइभेसी हुन्छ, कसैले के रोग लागेको, गम्भीर रोग लागेको सबले थाहा नपाओस् भन्ने हुन्छ भने त्यो कुराहरूलाई अघि प्राइभेसीलाई पनि मेन्टेन गरेको छैन। अर्को चाहिँ यो इमोसन तरिकाले इमोसनल्ली मान्छेलाई ब्ल्याकमेल गर्ने जुन चाहिँ राजनीति यो सरकारले एसकेएम पार्टीले गरेको छ, यसको अन्त्य हुनुपर्छ। अझ बिमारीको उपचार, राम्रो राम्रो उपचार सिक्किममा हुनुको लागि सिक्किम सरकारले आफ्नो मेडिकल कलेज बनाउनुपट्टि जानु पर्यो। मेडिकल कलेजको निर्माण हुनु पर्यो। हाम्रो जति पनि उपचारहरू यहाँ सिक्किममा हुन सकोस्, गम्भीरभन्दा गम्भीर रोगको उपचार हुन सकोस्, मान्छेले गाई बस्तु बेच्नु नपरोस्, बाँकीमा नपरोस् भन्ने हो। मुख्यमन्त्री अगाडि रुनु नपरोस्, मन्त्री एमएलए अगाडि रुनु नपरोस्, रुएर आफ्नो अघि रुए भन्ने मात्रै सहयोग पाउँछ भनेर तपाईँको मान्छेले रुँदै भिडियोहरू बनाउनु नपरोस्। त्यो व्यवस्था एउटा सिस्टम सरकारले बनाउनु पर्यो र सरकार बनाउने सरकारले चाहिँ सिस्टमको निर्माण गर्नुपर्छ। त्यो सिस्टमले चाहिँ सबलाई न्याय दिनुपर्छ, सिस्टमले सबले जस्टिस पाउनुपर्छ। तर बितेको 7 वर्षमा सिस्टम कहीँ पनि निर्माण गरेको छैन। अझै मान्छेलाई यसरी मान्छेलाई दुःख, मान्छेको दुःखसँग उहाँहरू चाहिँ दुःखसँग राजनीति गर्ने राजनीतिक यो व्यवस्था परिपाटी सिक्किममा एसकेएम पार्टीले सुरु गरेको छ। यो निन्दनीय छ र कमसे कम सबैजना एसकेएम पार्टीको सोसियल मिडियादेखि लिएर सरकार पक्षले चाहिँ यस्तो भिडियोजहरू, मुख्यमन्त्रीको यो भिडियोहरूलाई अघि सार्वजनिक नगरेको राम्रो। उहाँहरूको ठिक छ सहयोग गरे, गोपनीयता राखेको, जति गोपनीय राख्नु सक्छ त्यति नै राम्रो हो। किन सेवाको फल त भगवान्ले दिने हो नि त। सेवा गर्दै गएको भने किन देखाउनु छ, है किन देखाउनु जरुरी छ? यस कारणले गर्दाखेरि चाहिँ यस्तो भिडियोजहरूले विचलित बनाउँछ, हामी पनि विचलित हुन्छ। कसैको असहाय भएर रुएको, आँसु झारेको हामीलाई पनि उचित लाग्दैन। त्यस कारणले गर्दाखेरि यसरी अर्काको भावनासँग चाहिँ राजनीति नगर्ने मुख्यमन्त्रीलाई हामी सुझाव पनि दिन चाहन्छौँ। यहाँदेखि अलिकति माथि उठ्ने, अघि आफै आफूलाई एकदम म पढेको राम्रो मुख्यमन्त्री ठान्छ भने अलिकति माथि उठ्नुपर्छ भन्ने पनि हामी भन्न चाहन्छौँ। र अर्को कुरामा म आउन चाहन्छु कि सिक्किम सरकारको एउटा पहल हो कि हाम्रो पहिचान, हाम्रो संस्कार संस्कृतिलाई बचाइराख्नुपर्छ भन्ने एउटा पहल होला। त्यसलाई हामी त्यो पहललाई, उहाँको सोचलाई सम्मानै गर्छौँ, स्वागतै गर्छौँ। अनि आज विभागले सुरु गरेको छ मुख्यमन्त्रीको निर्देशन मुताबिक भनेर भन्छ सबले, ट्रेडिसनल ड्रेस लाउनु पर्ने, हप्तामा एक दिन चाहिँ आफ्नो अघि पारम्परिक वेशभूषा लगाउनु पर्ने भन्ने यो धेरै डिपार्टमेन्ट सर्कुलर निकालेको देख्छौँ, फोटो पनि खिचाइरहेको देख्छौँ, अघि त्यो देख्छौँ। र बेसक हामीलाई आफ्नो जातीय पोसाकले, वेशभूषाले हामीलाई गर्व दिन्छ, हामी को हौँ भन्ने हामीलाई पहिचान दिन्छ, यसले हाम्रो आफ्नो पहिचान बढेर जान्छ, यो राम्रै कुरा हो। तर यसलाई कम्पलसरी गर्नु, यसलाई कुनै पनि संस्कारलाई या संस्कृतिलाई चाहिँ सर्कुलर मार्फतै यसलाई चाहिँ जगेडा गर्नुको लागि चाहिँ कसैलाई यदि बाध्य बनाइन्छ भने चाहिँ त्यसरी कुनै पनि अघि जातिको संस्कार संस्कृतिको जगेडा हुँदैन, सम्वर्धना हुँदैन। त्यस कारणले गर्दाखेरि यो त स्वेच्छाले गर्ने कुरा हो, एउटा माहौल इन्भाइरोमेन्ट खडा गर्नुपर्ने हो। तर आज ट्रेडिसनल ड्रेसहरू लाउनु पर्ने, ट्रेडिसनल ड्रेस कसैले फुल्ली सजी सजाउ भएर जाँदाखेरि त आज लाखौँ रुपियाँ खर्च लाग्छ उहाँको। अनि त्यस्तो कसैले त्यही ड्रेस लाउनु नसक्दाखेरि अहिले एडहकको अघि कम्ती तलब पाउने कर्मचारीहरूलाई कठिन हुन्छ र उहाँहरूलाई पनि ट्रेडिसनल ड्रेसै लगाएर आफै पुरा अब आफ्नो जातीय पोसाक पुरा पहिरन गर्दाखेरि चाहिँ धेरै नै कतिलाई खर्च लाग्छ। त्यस कारणले गर्दा यसले अघि उहाँहरूलाई मानसिक रूपमा एउटा तनाव दिइरहेको हुनसक्छ, मानसिक रूपमा उहाँहरूलाई दबाव, प्रेसर, उहाँलाई आर्थिक रूपको प्रेसरहरू परिरहेको हुनसक्छ। यस कारणले गर्दाखेरि यो सर्कुलरै निकालेर अघि लाउनु पर्ने जुन चाहिँ विभागको अहिले कम्पिटिसन चल्दैछ, विभाग विभागले सर्कुलर्स निकाल्दैछ, यसलाई अघि यसले कतिको ठिक गर्छ यसमा सिक्किममा चर्चा बनोस्, सिक्किममा जनमानसमा सबैजनाले सिक्किममा नागरिकले यसमा चर्चा गरौँ र कहीँ अघि यसले एउटा कम आय स्रोत भएको परिवारलाई कम्ती तलबमा उहाँहरू टाढोमा गएर ड्युटी गर्नुपर्ने, रेन्ट तिर्नुपर्ने, उहाँहरूलाई कहीँ असर त परेको छैन, उहाँहरूलाई ठुलो रूपमा उहाँलाई मानसिक तनाव त भएको छैन कि भन्ने सोच्नुपर्छ। कि सरकारले यस्तो कुरा गर्छ भने जसरी अन्य कतिवटा विभागमा ड्रेसको लागि एलाउन्सहरू दिन्छ, त्यो ट्रेडिसनल ड्रेसको एलाउन्सहरूको प्रबन्ध मिलाइदिनु पर्यो सरकारले। उहाँलाई ट्रेडिसनल ड्रेस लाउनु, सरकार चाहन्छ कि सबै सिक्किमको मान्छेले ट्रेडिसनल ड्रेस लगाओस् भन्छ भने त्यो एलाउन्सको प्रबन्ध कहीँ न कहीँ मिलाइदिनु, उहाँलाई सहयोग गर्नु, कि नत्र चाहिँ कम्पलसरी गर्नु, नोटिफाई नै गर्नु उचित होइन होला। भाषणमा कसैलाई इन्करेज गर्नु लगाएर आउनुहोस् भन्नु ठिकै हो, किन भन्दाखेरि लगाइरहेको छ आफ्नो आफ्नो जातिले, कोही बेला मन पर्दाखेरि अब सबैजनाले नै अब कसै कसैले लगाएर अफिसहरू गएको हामीले पाइरहेको छौँ, देखिरहेको छौँ भने अब सरकारले नोटिफाई नै गरेर एकदम यो सरकार आएर चाहिँ यो एसकेएम सरकार आउँदाखेरि आएपछि मात्रै सिक्किममा संस्कार संस्कृति यो वेशभूषाको संरक्षण भएको हो भन्ने खालको देखाउनुको लागि चाहिँ अर्कालाई चाहिँ यसरी अब अघि कल्चरल म्यान्डेट हो कि यो एउटा जातीय भएको कारणले गर्नै पर्छ भन्ने एउटा थोप्नु कम्पलसरी गर्नु चाहिँ यो चाहिँ उचित नहुनु सक्छ। यो मेरो व्यक्तिगत विचार हो, यहाँहरू समक्ष मैले अस्तिदेखि राख्न सोच्दै थिएँ र आज समय पाउँदा मैले राखेको छु अघि। र अन्तमा म एउटा गम्भीर विषय छ सिक्किममा, यो एउटा गम्भीर विषय छ र यो विषयमा प्रकाश पार्न चाहन्छु। कति यो अब कतिलाई कति सङ्घ संस्था कति व्यक्तिहरू प्रभावित भएछ, कति भएको छैन अघि। के भने हाम्रो सिक्किमको मुख्यमन्त्री आदरणीय दाजु उहाँ भव्य कार्यक्रम साह्रै मन पराउनुहुन्छ। उहाँको चाहिँ मान्छे भन्छ नि त्यो आफूले चाहेको जस्तो गर्दाखेरि चाहिँ मान्छेकोमा चाहिँ ब्रेनमा डोपामिन हो कि प्रड्युस हुन्छ, यसले चाहिँ मान्छेलाई खुसी दिन्छ कि। कुनै मान्छेले कोही चिज गर्दाखेरि पुरा खुसी दिन्छ नि, कोही मान्छे काम मात्रै गर्छ, ज्यादा काम दिँदाखेरि उसलाई खुसी लाग्छ, किनभने ब्रेनमा डोपामिन प्रड्युस हुन्छ, त्यसले खुसी दिँदै जान्छ। र हाम्रो आदरणीय दाजुको डोपामिन चाहिँ कसरी प्रड्युस हुन्छ भने ब्रेनमा ठुल्ठुलो कार्यक्रम भव्य कार्यक्रम हुँदाखेरि उहाँलाई मजा लाग्छ, बाहिर कलाकार लाएर गाउँदाखेरि झन् मजा लाग्छ उहाँलाई। उहाँ त्यस्तो, त्यस कारणले उहाँले सबलाई भन्छ ठुलो कार्यक्रम गर्नु, एकदम भव्य गर्नु, म पैसा दिन्छु, म सहयोग गर्छु, सरकारले सहयोग गर्छ भनेर उहाँले ठुल्ठुलो कार्यक्रम गर्नु लाउँछ। अनि मुख्यमन्त्रीको त हो होइन, मुख्यमन्त्रीले दिएको वचन कस्तो मान्छेलाई खुसी लाग्छ, यस्तो मुख्यमन्त्री त कहाँ पाइन्छ है, यस्तो दिलदार है, यस्तो मुख्यमन्त्री भने अलिक एडभान्स पनि दिइहाल्छ उहाँले, ठुलो कार्यक्रम गराउँछ। अनि कार्यक्रम सकेपछि चाहिँ उहाँले भुल्छ, अनि पेमेन्ट दिँदैन, पैसा दिँदैन, घरिघरि मुख्यमन्त्रीलाई पैसा माग्नुमा अप्ठ्यारो, अपोइन्टमेन्ट पनि पाउँदैन। अनि त्यसरी चाहिँ धेरैवटा सङ्घ संस्था सिक्किममा डुबेको छ, धेरै डुबेको छ। अनि मैले हिजो अस्ति जानकारी पाएको, सत्य हो होइन तपाईँलाई थाहा छ, चुनाव अगाडि सिक्किममा सेल्युट कास्टरको ठुलो एउटा भव्य कार्यक्रम उहाँले गर्नु लगाए, करोडौँ रुपियाँ खर्च गर भन्ने पनि उहाँले हुकुम दियो भन्ने सुन्छौँ अघि। अनि उहाँले ठुलो कार्यक्रम गर्नुभयो, मुख्यमन्त्रीलाई मुख्य अतिथि लानु पनि भयो। अनि लगेर चाहिँ ठुलो कार्यक्रम गराए पछाडि चाहिँ उहाँहरूको चाहिँ पैसा मुख्यमन्त्रीले दिएन भन्ने सुन्दैछौँ। नदिएको कारणले गर्दा अहिले त्यो अर्गनाइजिङ कमिटीलाई चाहिँ उहाँले पेमेन्ट गर्नु नसक्दाखेरि चाहिँ उहाँलाई चाहिँ कोर्टमा पुर्याएको छ, कोर्टमा केस हुँदैछ, उहाँहरूको सम्पत्ति अब बेच्नुपर्ने अवस्थामा पुगिसकेको छ भन्ने एउटा अर्गनाइजर्सहरू है, एउटा संस्था चाहिँ त्यस्तो अवस्थामा पुगिसक्यो भन्ने कुराहरू पनि सुन्दैछौँ। र अब यस्तो त धेरैवटा संस्थाहरूलाई चाहिँ पुरा कार्यक्रम गर्नु, यति करोडको गर्नु, त्यति गर्नु भनेर चाहिँ उहाँले चाहिँ वचन दिएर चाहिँ पेमेन्ट दिएको छैन। त्यस कारणले गर्दाखेरि उहाँले अस्ति कहाँ भाषणमा भन्दै थियो क्यापले पुरा बाँकी लिएछ के छ भन्थ्यो, आफ्नो बाँकी पनि आदरणीय दाजु तिर्नु होला। वेस्ट सिक्किमको एउटा पेट्रोल पम्पमा तेल लगाएको बाँकी 22 लाख भन्दाखेरि ज्यादा रहेछ, अनि यो चुनावमा तेल लगाएको त्यो पम्प बिचरा बेहाल भइसक्यो भनेर सुन्दैछौँ। अनि त्यो माग्दाखेरि घरिघरि मुख्यमन्त्रीलाई माग्नु भएन, दिइहाल्छ है एकदम भाइ म दिइहाल्छु है भन्छ अरे, दिनु छैन। र त्यसरी सिक्किममा धेरै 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 चाहिँ डुबिसकेको छ। मैले यस कारण भन्दैछु कि होसियारी रहनु होला, मुख्यमन्त्रीले भव्य कार्यक्रम गर्नु भने वचन दिएको छ भनेर चाहिँ बाँकीमा भक्कमा नडुब्नु होला। अनि धेरै चाहिँ बाँकीमा डुबेको छ र यसरी पनि कार्यक्रम त राम्रो हुन्छ, मुख्यमन्त्री जान्छ त्यो कार्यक्रमको प्रचार भइहाल्छ, अब मुख्यमन्त्रीले पैसा दिएन भने कसैले बाहिर आएर भन्नु सक्दैन है। अनि यो भन्यो भने त उहाँहरूलाई फेरि उहाँहरूलाई पनि धेरै असर हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ अब कहाँसम्मको यो सत्य कुरा हो तपाईँहरूले जसले भोगेको छ उहाँलाई थाहा छ, तर हामीमा यस्तो कुराहरू पनि आइपुग्छ। मेरोमा कुरा आइपुगेको थियो र मैले पनि यो कुरा सेयर गर्न चाहेँ कि त्यस्तो छ भने अघि हाम्रो बाहिरको अन्य राज्यमा गएर करोड करोड खर्च गर्नुभन्दा चाहिँ बरु यसरी सिक्किममा जति पनि वचन दिएको छ कार्यक्रम गर्नुको लागि उहाँहरूलाई चाहिँ उहाँहरूको तिर्ने कुरा चाहिँ तुरुन्तै तिर्दियो भने उहाँहरू मानसिक तनावबाट मुक्त हुन्छ होला। र उहाँहरू सिक्किममा बाहिरबाट मात्रै हो कि ठुलो मुख्यमन्त्री एकदम माला जप्दै मान्छे हिँड्दैछ कि, तर भित्री रूपमा चाहिँ अब कामदेखि वाक्क दिक्क भइसकेको छ र यसरी मान्छेहरू फसाउँदैछ भन्ने कुराहरू मैले यहाँ समक्ष राखेँ। र यही कुरा राख्दै अर्को हप्ता फेरि पनि तपाईँहरूलाई विभिन्न मुद्दामा बातचितहरू गर्नेछु र यस्तै कुराहरू हुनेछ। तपाईँलाई पनि कुनै लाग्छ कि कुनै मुद्दामा चर्चा होस् भन्ने तपाईँलाई लाग्छ भने त्यसमा मलाई लेखेर पठाइदिनु भयो, हाम्रो पार्टीमा पठाइदिनु भएको छ भने हामी अवश्य पनि त्यसमा चर्चाहरू गर्नेछौँ भन्ने यहाँसँग कुरा राख्दै म आजको निम्ति यहाँसँग बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।